चलो ल गाइज, ल माइक अफ हानिदिउँ ल, पढ्नुपर्छ। ल ल ल
Mic off, mic off, mic off.
ल माइक अनै छ ब्रो, माइक तिम्रो। हो ल ल बल्ल भयो। आज हामीले पढ्ने भनेको एप्लिकेसन अफ डेरिभेटिभमा टोटल हामीलाई चारवटा टपिकहरू पढ्नुपर्छ। एउटा एल हस्पिटल रुल भयो, अनि डिफरेन्सियल भन्ने छ, अनि ट्यान्जेन्ट एन्ड नर्मल, अनि डेरिभेटिभ एज रेट मेजर। आज चाहिँ हामीले एल हस्पिटल रुल र ट्यान्जेन्ट र नर्मल गर्छौँ। बुकमा चाहिँ एल हस्पिटल रुल छ अनि डिफरेन्सियल छ होइन। दुईवटा सानो सानो टपिक भयो, त्यही भएर मैले चाहिँ एउटा सानो टपिक अर्को चाहिँ ठुलो टपिक भनेर ट्यान्जेन्ट र नर्मल राखेको छु है त। अर्को भोलि गर्छौँ हामीले डिफरेन्सियल र रेट मेजर। ल अब सुरुमा एल हस्पिटल रुल भनेको के हो भनेर बुझौँ है त। हामीले क्लास 11मा कन्टिन्युटीको क्वेसनहरू गर्ने बेला लिमिट एन्ड कन्टिन्युटी च्याप्टरमा 0 बाई 0 फर्म भएको, इन्फिनिटी बाई इन्फिनिटी फर्म भएको, इन्फिनिटी माइनस इन्फिनिटी भएको, यस्तो इन्डिटर्मिनेट फर्म आउनेवाला क्वेसनहरू एकदम धेरै गरेका थियौँ। एकदमै लेन्दी प्रोसेसबाट गर्थ्यौँ, तर क्लास 12मा चाहिँ हामीले सिधै एल हस्पिटल रुल लगाएर सल्भ गर्न सक्छौँ है। जस्तै हामीले चाहिँ एउटा इक्जाम्पलको लागि यो हामीसँग के छ भन्दाखेरि limit x tends to 0 sine x divided by x छ। यो भन्नाले के भनेको भन्दा एक्सको भ्यालु चाहिँ जेरोको एकदम नजिक छ भन्यो। अब हामीले लिमिट हटाउने हो भने हामीले के गर्छौँ, साइन छ अनि यो एक्सको ठाउँमा हामीले जेरो लेखिदिन्छौँ, 0 डिग्री भयो। अनि डिभाइडमा पनि यो एक्सको ठाउँमा हामीले जेरो लेखिदिन्छौँ। यो गर्ने बेला साइन जेरो भनेको जेरो हुन्छ अनि डिभाइडमा जेरो छँदैछ। यहाँबाट के भयो, 0 बाई 0 फर्म आयो x equal to a 0 भन्ने पोइन्टमा। अब 0 बाई 0 फर्म आयो भने यति बेला चाहिँ हामीले कसरी सल्भ गर्छौँ त, एल हस्पिटल रुल लगाएर सल्भ गर्छौँ है। एल हस्पिटल रुलले के भन्छ भन्दाखेरि हामीले चाहिँ माथिको यो जुन साइन एक्स भन्ने फङ्सन छ यो एउटा एफएक्स भन्ने छुट्टै फङ्सन हो भनेर हामीले लेट गर्छौँ, अनि डिनोमिनेटरमा भएको यो एक्स भन्ने फङ्सन यो अर्कै फङ्सन हो भनेर यसलाई जिएक्स भनेर लेट गर्छौँ। अब अहिलेको लागि के भयो, हामीले यो एक्सको ठाउँमा के राख्यौँ, जेरो राख्यौँ। एक्सको ठाउँमा जेरो राख्ने बेला के भयो, एफ जेरो भयो त्यो भनेको। अनि डिभाइडमा पनि यो एक्सको ठाउँमा के गरेको हामीले जेरो राखेको, अनि के भयो, जी जेरो भयो। अनि यो एफ जेरो र जी जेरो दुइटैको भ्यालु के आइदियो, जेरो आइदियो है। यसरी चाहिँ हामीले के गर्यौँ भने कुनै एउटा एफएक्स भन्ने फङ्सन छ, कुनै एउटा एफएक्स भन्ने फङ्सन छ अनि अर्को चाहिँ जिएक्स भन्ने फङ्सन छ, अनि तिनीहरू चाहिँ कन्टिन्युअस छ अरे। कन्टिन्युअसको मिनिङ चाहिँ के हो भन्दा यदि हामीले ग्राफमा यो दुईवटा कर्भहरूलाई देखायौँ, फङ्सनलाई प्लट गऱ्यौँ भने यसरी ब्रेक नभइकन कर्भ कन्टिन्युअस फर्ममा जान्छ। डिसकन्टिन्युअस भनेको के भयो भन्दाखेरि ग्राफमा प्लट गर्ने बेला आदि यसरी टुक्रा भयो, फेरि अर्को भइदियो, यसरी कर्भ के हुन्छ, ब्रेक भएको छ भने त्यसलाई डिसकन्टिन्युअस भन्छ, अनि एउटै फर्ममा गएको छ भने त्यो भनेको के भयो, कन्टिन्युअस भयो। अब सुरुमा त हाम्रो एफएक्स भन्ने फङ्सन र जिएक्स भन्ने फङ्सन कन्टिन्युअस हुनु पर्यो, अनि यसको डेरिभेटिभहरू पनि कन्टिन्युअस हुनु पर्यो। त्योभन्दा पहिला के लेखेको भन्दाखेरि यो एफएक्स र जिएक्स भन्ने दुईवटा फङ्सनहरू at x equal to a भनेर लेखेको छु। यहाँ चाहिँ मुनि चाहिँ के छ, यो इक्जाम्पलमा हेर्ने हो भने at x equal to 0 भनेर लेख्न पर्यो। यहाँ चाहिँ है माथि डेफिनेसनमा चाहिँ हामीले at x equal to 0 भन्छौँ, के अरे ए भन्छौँ, अनि एक्सको ठाउँमा ए राख्छौँ। एक्सको ठाउँमा ए राख्ने हो भने यो भनेको एफ अफ ए भयो, अनि पछाडिपट्टिको जिएक्स भनेको के हुने भयो, जी अफ ए हुने भयो। मुनि चाहिँ के भएको थियो, एफ अफ 0 र जी अफ 0 भएको थियो, किनकि एक्सको ठाउँमा 0 राखेका थियौँ, तर अहिले चाहिँ एक्सको ठाउँमा ए राख्यौँ। यसरी एक्सको ठाउँमा ए राख्ने बेला एफ अफ ए र जी अफ ए यो दुईवटाको भ्यालु 0 आइदियो भने 0 अथवा इन्फिनिटी जेसुकै पनि आउन सक्छ, तर डेफिनेसनमा हामीले 0 नै भनेर लेख्छौँ। 0 आइदियो भने त्यति बेला हामीले युज गर्छौँ एल हस्पिटल रुल। जस्तै अहिले पनि के भइदियो, हाम्रो एफ अफ 0 र जी अफ 0 को भ्यालु के आइदियो, 0 आइदियो। अब हामीले के गर्छौँ, एल हस्पिटल रुल युज गर्छौँ। एल हस्पिटल रुलले के भन्छ भन्दाखेरि यो डिनोमिनेटर भन्दा माथि भएको एउटा फङ्सन हो साइन एक्स भन्ने, यसको पनि डेरिभेटिभ गर्ने अनि डिनोमिनेटरमा भएको फङ्सनको पनि डेरिभेटिभ गर्ने है। डेरिभेटिभ गरेको गरे गर्ने त्यति बेलासम्म गर्ने जति बेलासम्म यो डिनोमिनेटरको भ्यालु 0 हुँदैन। त्यही भएर मैले यहाँ के लेखेको भन्दाखेरि यो जुन limit x tends to a f of x by g of x भन्ने जुन हाम्रो क्वेसन छ, यहाँ चाहिँ के भइदियो, एफ अफ ए र जी अफ ए को भ्यालु के आइदियो, 0 आइदियो है। एफ अफ ए र जी अफ ए को भ्यालु के आइदियो, 0 आइदियो। अब 0 आयो भने हामीले के गर्छौँ, यो एफएक्स को छुट्टै डेरिभेटिभ गर्छौँ। एफएक्सको डेरिभेटिभ गऱ्यो भने त्यसलाई एफ प्राइम अफ एक्स भनेर लेख्छ, अनि जिएक्सको डेरिभेटिभ गऱ्यो भने त्यसलाई जी प्राइम अफ एक्स भनेर लेख्छ। अनि यहाँ के हुन भएन, यो डिनोमिनेटरमा भएको जी प्राइम अफ एक्सको भ्यालु जेरो हुन भएन। माथिको एफ प्राइम अफ एक्सको भ्यालु जेरो आए केही फरक परेन, तर डिनोमिनेटरको कुरा चाहिँ जेरो हुन भएन है। यो F prime G prime of A को भ्यालु जेरो हुन भएन। यदि जेरो आइदियो भने चाहिँ के गर्ने, फेरि डेरिभेटिभ गर्ने, यो एफ प्राइम अफ एक्सको फेरि डेरिभेटिभ गर्ने, त्यो भनेको F double prime of x हुन्छ। अनि यो जी प्राइम अफ एक्सको पनि डेरिभेटिभ गर्ने, त्यो भनेको के हुन्छ, G double prime of x हुन्छ है। एल हस्पिटल रुलले भनेको यति हो। यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, एक मार्क्समा सोधिदिन्छ, यसलाई याद गर्नु होला है त। अब यसलाई युज पनि गरौँ न त उसो भए।
दाइ।
यसलाई युज गर्नको लागि
हेलो दाइ, म 5 मिनट जति लेट आएँ, हल्का सर्ट तरिकाले रिभिजन हान्नु मिल्दैन भन्दा अगाडि अहिलेसम्म पढाएको?
हजुर। यही क्वेसनमा भनिदिन्छु नि मैले, यहीँ भनिदिन्छु ल, रिभिजन भइहाल्छ है।
हुन्छ हुन्छ हुन्छ।
ल अब हामीले चाहिँ डिभाइड भन्दा माथि भएको यो फङ्सनलाई चाहिँ एफएक्स भनेर भन्छौँ, अनि डिनोमिनेटरमा भएको यो फङ्सनलाई जिएक्स भनेर भन्छौँ। अनि अहिलेको लागि एक्स इक्वल टु जेरो छ भने यो एक्सको ठाउँमा पनि मैले जेरो राखेँ, अनि यो एक्सको ठाउँमा पनि मैले जेरो राखेँ भने माथि साइन जेरो हुन्छ, साइन जेरोको भ्यालु जेरो हुन्छ, अनि डिभाइडमा पनि के हुन्छ, जेरो हुन्छ। यसरी 0 by 0 indeterminate form आउँछ। अब इनडिटर्मिनेट फर्म आयो भने हामीले एल हस्पिटल रुललाई युज गर्छौँ। एल हस्पिटल रुलले के भन्छ, माथि भएको फङ्सनलाई छुट्टै डेरिभेटिभ गर्ने, त्यही भएर माथि भएको साइन एक्सलाई हामीले छुट्टै डेरिभेटिभ गऱ्यौँ, अनि डिभाइडमा भएको यो एक्सलाई पनि के गर्ने, छुट्टै डेरिभेटिभ गऱ्यौँ, डिभाइडको एक्सलाई पनि छुट्टै डेरिभेटिभ गरेका छौँ। अब यो साइन एक्सको डेरिभेटिभ कति हुन्छ, कस एक्स हुन्छ, अनि एक्सको डेरिभेटिभ कति हुन्छ, 1 हुन्छ है। अघि के थियो, sine x by cos x थियो, अब यो कुरा के भयो, कस एक्स बाई 1 भयो। कसरी भएको, माथिको फङ्सनको पनि डेरिभेटिभ गऱ्यौँ अनि मुनिको फङ्सनको पनि डेरिभेटिभ गऱ्यौँ, कस एक्स बाई 1 भयो। अब के गरिदिने, फेरि यो एक्सको ठाउँमा जेरो राखिदिने। ल हामीले यो एक्सको ठाउँमा जेरो राखिदियौँ, जेरो राख्यो भने कस जेरो भयो, कस जेरोको भ्यालु 1 हुन्छ, डिभाइडमा पनि 1 छ भने 1 बाई 1 भनेको कति भयो, 1 भयो। यसरी इनडिटर्मिनेट फर्म आयो भने त्यसलाई हामीले एल हस्पिटल रुल युज गरेर सल्भ गर्न सक्छौँ। इनडिटर्मिनेट फर्महरू भनेको के हो भन्दा जस्तै 0 बाई 0 भनेको इनडिटर्मिनेट फर्म हो। यिनीहरूलाई इनडिटर्मिनेट फर्म किन भन्छ भन्दाखेरि यिनीहरूको एक्ज्याक्ट भ्यालु हामीलाई थाहा हुँदैन क्या। जस्तै हामीले 0 इन्टु 4 गऱ्यौँ भने 0 इन्टु 4 भनेको कति हुन्छ, 0 हुन्छ। ल अब मैले 4लाई यतै राखेँ, 4लाई यतै राखेर यो जेरोलाई उताको जेरोको डिभाइड पठाएँ भने के हुन्छ, 0 बाई 0को भ्यालु 4 आउँछ। त्यसै गरेर 0 इन्टु 3 भनेको कति हुन्छ, 0 इन्टु 3 भनेको पनि 0 नै हुन्छ। अब मैले 3लाई यतै राखेर यो लेफ्ट साइडपट्टिको जेरोलाई उता पठाउने हो भने के हुन्छ, 0 बाई 0 भनेको 3 पनि हुन्छ। त्यसै गरेर 7 भनेको पनि 0 बाई 0 हुन्छ, 8 भनेको पनि 0 बाई 0 हुन्छ, 9 भनेको पनि 0 बाई 0 हुन्छ। सबै नम्बर भनेको 0 बाई 0 हुन्छ। 0 बाई 0को कुनै एउटा स्पेसिफिक भ्यालु छ त? छैन। यसको भ्यालु डिटरमाइन नै गर्न सकिँदैन। त्यही भएर यस्तो फर्महरूलाई चाहिँ इनडिटर्मिनेट फर्म भन्छ। अनि इनडिटर्मिनेट फर्म आयो भने त्यति बेला हामीले के गर्छौँ, एल हस्पिटल रुललाई युज गर्छौँ। अब क्वेसनहरू नै सोधौँ तपाईँहरूलाई, या त एमसिक्यूमा सोध्छ है, या त एमसिक्यूमा सोध्छ, या त 2 मार्क्सको लागि यस्तो खाले क्वेसनहरू सोध्छ। अब हामीले एउटा क्वेसन हेरौँ है त यहाँबाट, जस्तै सबै क्वेसन गरौँला। ओके, यो भयो। डेरिभेटिभ गरेको स्टेपहरू नदेखाउँदा पनि हुन्छ है त, के फरक पर्दैन। अब यहाँ हामीले के गर्यौँ भने सुरुमा चेक गर्ने, हामीले चाहिँ के गर्छौँ, क्वेसन भनेको छ एक्स टेन्स टु 0 भनेपछि यहाँ जहाँ जहाँ एक्स देख्नुहुन्छ यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ। तपाईँहरूले एक्सको ठाउँमा 0 राख्नुभयो भने ईको पावरमा एक्स थियो 0 राखिदिनु, -1 जस्ताको त्यस्तै। अनि पछाडिपट्टि पनि के छ, टेन एक्स छ, एक्सको ठाउँमा 0 राखिदिनु, 0 डिग्री भयो। अनि डिभाइडमा पनि एक्स स्क्वायर छ, एक्सको ठाउँमा 0 राखिदिनु, 0 स्क्वायर भयो। अब ईको पावरमा 0 भनेको कुनै पनि नम्बरको पावरमा 0 भनेको 1 हुन्छ, ईको पावरमा 0 भनेको 1 भयो, 1 माइनस 1 भयो। अनि इन्टु टेन 0को भ्यालु कति हुन्छ, 0 हुन्छ। अनि डिभाइडमा कति छ, 0 स्क्वायर भनेको 0 नै हुन्छ। अब 0 माथि पनि 0 भयो, मुनि पनि 0 भयो। यसरी एक्स इक्वल टु 0 राख्यो भने के हुने रहेछ, 0 बाई 0 फर्म आउने रहेछ। अब 0 बाई 0 फर्म आउँछ भने हामीले के गर्नु पर्यो, एल हस्पिटल रुललाई युज गर्नु पर्यो। हामीले एक्जाममा कसरी लेख्छौँ भन्दाखेरि यो कुरा रफली लेख्ने, सबै स्टेप देखाइराख्नु पर्दैन। हामीले चाहिँ यहाँ के लेख्छौँ भन्दाखेरि it gives, सिधै लेख्ने, it gives 0 by 0 form at कहाँ त x equal to 0 है। ल स्टेप वाइज नै देखाउने हो भने सबै स्टेपहरू गरेरै देखाउँ। यसलाई सल्भ गर्ने हो भने यो भनेको के हुन्छ, e को पावरमा एक्स त एक्स छ 0 लेखिदिने, -1 जस्ताको त्यस्तै, अनि इन्टु tan x छ, एक्सको ठाउँमा 0 लेखिदिने, अनि डिभाइडमा एक्स स्क्वायर छ, एक्सको ठाउँमा 0 लेखेर 0 स्क्वायर गर्ने। यो सल्भ गर्ने बेला के भएको थियो, 0 बाई 0 आएको थियो। भनेपछि it gives 0 by 0 form at x equal to 0 which is indeterminate है। यसको भ्यालु हामीले डिटरमाइन गर्न सक्दैनौँ। ल अब के गर्ने त, एल हस्पिटल रुललाई युज गर्ने। त्यही भएर युजिङ एल हस्पिटल्स
यो फर्स्टमा त लेख्नै पर्छ।
0 बाई 0 फर्म आउँछ भनेर चाहिँ लेख्नै पर्छ। यो पुरै स्टेप नदेखाए पनि यति चाहिँ लेखिदिनु पर्छ है त, it gives 0 by 0 form भनेर। 0 बाई 0 पनि आउन सक्छ, इन्फिनिटी बाई इन्फिनिटी पनि आउन।
डाइरेक्ट आरमा ब्राकेटमा फर्म 0 बाई 0 लेख्न मिल्छ होइन?
हजुर मजाले लेख्न मिल्छ। ल अब using L hospital rule, L hospital रुललाई use गर्ने भयौँ। एकचोटि यो क्वेसनलाई लेखौँ यता। ओके, अब एल हस्पिटल रुलले के भन्छ, यदि 0 बाई 0 अथवा इन्डिटर्मिनेट फर्म आउँछ भने यो डिभाइड भन्दा माथिको फङ्सनलाई छुट्टै डेरिभेटिभ गर्ने अनि डिभाइड भन्दा मुनिको फङ्सनलाई पनि छुट्टै डेरिभेटिभ गर्ने। अब यहाँ डेरिभेटिभ गर्ने बेला तपाईँहरूले के कुरा हेर्नु पर्यो भन्दाखेरि अहिले दुईवटा फङ्सन मल्टिप्लाईको फर्ममा छ, एउटा यो फङ्सन अर्को यो फङ्सन। भनेपछि हामीले माथि प्रडक्ट रुल लगाउँछौँ। यो डेरिभेटिभ गरेको स्टेपहरू नदेखाउँदा पनि हुन्छ, तर मैले चाहिँ स्टेपहरू देखाएर सल्भ गरिदिन्छु किनकि पछि तपाईँहरूले नोट हेर्ने बेला पनि सजिलो होस्। ल ई को पावरमा x minus 1 छ इन्टु tan x छ, डिभाइडभन्दा माथि भएको फङ्सनको छुट्टै डेरिभेटिभ गर्ने अनि डिभाइडभन्दा मुनि भएको यो एक्स स्क्वायरको पनि के गर्ने, छुट्टै डेरिभेटिभ गर्ने। किन यस्तो गरेको, किनकि इन्डिटर्मिनेट फर्म आयो। अब यो अगाडिपट्टिको limit x tends to 0 लेख्दै जाने, जे पनि कुरा दिएको छ। अनि अब यसको डेरिभेटिभ गर्नको लागि मैले के भने दुईवटा फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ, एउटा यो अर्को यो। भनेपछि हामीले यहाँ के गर्छौँ, प्रडक्ट रुल लगाउँछौँ। त्यो भनेको d by dx u into v भनेको कति हुन्छ, dx v d by dx u हुन्छ। यो प्रडक्ट रुलको फर्मुला लगाउनु पर्यो। अब यसमा हामीले मल्टिप्लाई भन्दा अगाडिपट्टि जे पनि कुरा छ त्यसलाई हामीले यु भन्छौँ। अहिले हेर्ने हो भने यहाँ हामीसँग मल्टिप्लाई भन्दा अगाडिपट्टि के छ, e को पावरमा x plus 1 छ भने यसलाई हामीले के भनेर लेट गर्छौँ, यु हो भनेर लेट गर्छौँ। अनि मल्टिप्लाई भन्दा पछाडिपट्टि भएको यो tan x अर्को फङ्सनलाई चाहिँ हामीले के हो भनेर लेट गर्छौँ, यसलाई भी भनेर लेट गर्छौँ। जसलाई जे लेट गर्दा पनि हुन्छ, अगाडिकोलाई लेट गरेर पछाडिकोलाई you let गर्दा पनि हुन्छ है त। ल अब प्रडक्ट रुल भनेको यो भयो। यसमा चाहिँ अब मैले के गर्छु, यु को ठाउँमा e to the power x minus 1 लेख्छु अनि भी को ठाउँमा चाहिँ कति लेख्छु, tan x लेख्छु है त। ल अब यु को ठाउँमा लेख्ने e को पावरमा x minus 1
हेलो हेलो दाइ, दाइ साउन्ड अड्केर आइरहेको छ क्या। हेलो दाइ, सबको साउन्ड अड्काइरहेको, मेरो मात्रै हो?
हो र एकछिन ल, ए ला हो
मेरोमा नि अड्किरहेको छ सबैकोमा हो।
साउन्ड कटे कटे।
थाहा पाइदियो एकछिन ल। ल अब आउँछ है त आवाज, के अरे भएछ कि। ल गाइस, ल अब प्रब्लम हुँदैन। ल हामीले चाहिँ के भन्दै थियौँ भन्दाखेरि, ओके हामीले चाहिँ के गर्ने भयौँ, मल्टिप्लाई भन्दा अगाडिपट्टि भएको यो e to the power x minus 1 लाई you let गऱ्यौँ अनि मल्टिप्लाई भन्दा पछाडिपट्टि भएको यो tan x लाई चाहिँ हामीले भी लेट गऱ्यौँ क्या है। अब यति गरिसकेपछि प्रडक्ट रुल लगाउने है। प्रडक्ट रुल लगाउने बेला के भइदियो भन्दाखेरि d by dx गर्नु पर्यो। अब d by dx के को, भी को। भी भनेको के छ अहिलेको लागि, tan x छ, त्यही भएर यहाँ tan x लेखिदिने। अनि प्लस अब के आयो, भी आयो। भी भनेको के छ फेरि, tan x छ, यहाँ tan x लेखिदिने। अनि into d by dx u छ फर्मुलामा, यु को ठाउँमा यु भनेको कति छ, e को पावरमा x minus 1 छ, त्यही भएर e को पावरमा x minus 1 भनेर लेखिदिनु, ठिक छ। ल अब यति कुरा गरिसकेपछि डिभाइडमा चाहिँ हामीसँग के छ भन्दाखेरि एक्स स्क्वायरको डेरिभेटिभ गर्नुपर्ने छ। एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 2x हुन्छ, 2x भनेर लेखिदिउँ है त, ठिक छ। माथि चाहिँ के गरेको, प्रडक्ट रुल लगाएको है त।
ल अब यो कुरालाई सल्भ गर्ने हो भने अझ तपाईँहरूको आन्सर चाँडो चाहिँ कसरी आउँछ भन्दाखेरि यो tan x लाई चाहिँ सकेसम्म sin x by cos x को फर्ममा अथवा हामीसँग चाहिँ जेसुकै ट्रिगोनोमेट्रिक रेसियोहरू होस्, tan x, sec x, cosec x, यो साइन र कस बाहेक अरू ट्रिगोनोमेट्रिक रेसियोहरू दिएको छ भने सकेसम्म तिनीहरूलाई साइन र कसको फर्ममा चेन्ज गर्ने कोसिस गर्ने है त। ठिक छ। ल अब अहिलेको लागि चाहिँ यही फर्मबाट सल्भ गरौँ, अलिकति लेन्दी हुनसक्छ, मैले सुरुमा अर्कै टाइपको क्वेसन लिँदै। ल त्यही पनि अब हेरौँ है त, e to the पावरमा x minus 1 जस्ताको त्यस्तै, अनि tan x को डेरिभेटिभ कति हुन्छ? tan x को डेरिभेटिभ हुन्छ sec square x, sec square x भनेर लेख्ने, अनि प्लस पछाडिपट्टि यो tan x जस्ताको त्यस्तै, अनि अब e to the power x minus 1 को डेरिभेटिभ कसरी गर्ने? यसको डेरिभेटिभ कसरी गर्छौँ भन्दाखेरि एकचोटि d by dx sign हामीले e to the power x लाई मात्र दिन्छौँ, अनि एकचोटि d by dx sign हामीले 1 लाई मात्र दिन्छौँ। e to the power x को derivative e to the power x नै हुन्छ, अनि 1 को डेरिभेटिभ चाहिँ 0 हुन्छ। भनेपछि e to the power x minus 1 को डेरिभेटिभ कति हुन्छ? e to the power x नै हुन्छ, अनि डिभाइडको 2x जस्ताको त्यस्तै। ल अब फेरि तपाईँहरूले के गर्ने भन्दाखेरि फेरि तपाईँहरूले अब यहाँ x को ठाउँमा यहाँ पनि x छ, यहाँ पनि x छ, यहाँ पनि x छ, यहाँ पनि x छ, अनि यता पनि x छ। यदि हामीले x को ठाउँमा यो x को ठाउँमा 0 राख्ने हो भने 2 इन्टु 0 हुन्छ, डिभाइडको कुरा 0 आउने रहेछ क्या। अब डिभाइडको कुरा 0 आउँछ भने माथि एकछिनको लागि चेक गर्न परेन, सिधै हामीले के गर्छौँ फेरि यो कुरालाई डेरिभेटिभ गर्छौँ है। किनकि हामीले के भनेका छौँ, एल हस्पिटल रुलको स्टेटमेन्टमा नै के छ, डिभाइडमा के हुन्छ जी प्राइम अफ एक्स हुन्छ, अनि यो जी प्राइम अफ ए को भ्यालु भन्नाले एक्सको ठाउँमा ए राखिसकेपछि यदि त्यसको भ्यालु 0 आइदियो भने हामीले के गर्छौँ फेरि यो थ्योरमलाई अगाडि पनि युज गर्छौँ है, डिभाइडको कुरा 0 आइदियो भने। त्यही भएर अब हामीले के गर्छौँ फेरि यो डिभाइडभन्दा माथिको कुराको छुट्टै डेरिभेटिभ गर्छौँ, अनि डिभाइडभन्दा मुनिको कुराको पनि के गर्छौँ त छुट्टै डेरिभेटिभ गर्छौँ। ल डेरिभेटिभ गरौँ है त उसो भए। अब फेरि के गर्ने हामीले limit x tends to 0 derivative गर्नु पर्यो। डिभाइडभन्दा माथिको कुरा के छ, e को पावरमा x minus 1 into sec square x छ एउटा, प्लस भन्दा अगाडिपट्टिको लागि मैले छुट्टै डेरिभेटिभको साइन दिँदै, अनि प्लस भन्दा पछाडिपट्टिको टर्मलाई पनि छुट्टै डेरिभेटिभ गरौँ है त। कति छ, tan x into e to the power x छ। अनि डिभाइडमा हामीलाई के गर्नुपर्ने छ, 2x को डेरिभेटिभ गर्नुपर्ने छ। डिभाइडमा चाहिँ d by dx derivative गर्नु पर्यो 2x को। ल है, अब यो 2x को डेरिभेटिभ भनेको सुरुमा माथिको कुराको डेरिभेटिभ गर्ने हो भने यहाँ फेरि प्रडक्ट रुल लगाउनु पर्यो, एकदमै लेन्दी प्रोसेस गयो। हामीले चाहिँ के गर्छौँ भन्दा यो मल्टिप्लाई भन्दा अगाडिपट्टिको कुरालाई फेरि यु हो भनेर लेट गर्छौँ, मल्टिप्लाई भन्दा पछाडिपट्टिको कुरालाई भी हो भनेर लेट गर्छौँ। यहाँ पनि फेरि दुईवटा कुरा मल्टिप्लाईको फर्ममा छ, यसलाई यु हो भनेर लेट गर्ने, यसलाई चाहिँ भी हो भनेर लेट गर्ने। अनि के गर्नु पर्यो, माथिको यो जुन प्रडक्ट रुलको फर्मुला लेखिदिएको छु यसलाई युज गर्नु पर्यो है त। ल त्यही काम गरौँ फेरि। अब हामीले यसमा प्रडक्ट रुल युज गर्ने हो भने यति कुरामा के हुने भयो, e को पावरमा x minus 1 अगाडि आउँछ, अनि हामीले डेरिभेटिभ गर्नुपर्छ d by dx के को, sec square x को। अनि त्यसै गरेर प्लस लेख्ने, अब भी हुन्छ, भी भनेको sec square x भयो, अनि डेरिभेटिभ गर्ने d by dx के को, e को पावरमा x minus 1 को है। अनि त्यसै गरेर प्लस पछाडिपट्टि चाहिँ अब यसको डेरिभेटिभ चाहिँ कसरी गर्ने भन्दाखेरि सेम त्यही तरिकाले प्रडक्ट रुल लगाएर सल्भ गर्नु पर्यो। सुरुमा यो कुरा भनेको के भइदियो, यो भनेको यस्तो भयो, प्रडक्ट रुल लगाइसकेपछि यहाँसम्म भयो। अनि त्यसै गरेर पछाडिको टर्ममा पनि अब प्रडक्ट रुल युज गरौँ है त। है पछाडिपट्टि पनि के हुने भयो, अब यो tan x लाई चाहिँ यु भनेर लेट गर्ने भनेपछि यु अगाडि आउने भयो, u into dv by dx हो। अब भी भनेको के हुने भयो, e को पावरमा x, अनि त्यसपछि भी लेख्ने हो, e को पावरमा x लेख्ने, अनि d by dx लेख्ने, कति छ त tan x छ, tan x छ। यति कुरा लेख्न पर्यो। अनि डिभाइडमा हामीसँग 2x छ भनेपछि 2x को डेरिभेटिभ कति हुन्छ, 2 मात्र हुन्छ है। यो 2 भनेको कोएफिसिएन्ट हो, 2 अगाडि आउँछ, अनि x को डेरिभेटिभ कति हुन्छ, 1 हुन्छ। त्यसलाई चाहिँ हामीले लेखिराख्न पर्दैन है त। यो दुईवटा टर्ममा चाहिँ प्रडक्ट रुल लगाएको हो, यसमा कन्फ्युज नहुनु होला है त। यसमा पनि प्रडक्ट रुल लगाएको, प्रडक्ट रुल लगाइसकेपछि यस्तो भयो। ल अब यति गरिसकेपछि हाम्रो डिभाइडको टर्म 0 छ त छैन भनेपछि सुरुमा त यो डेरिभेटिभ गरेर सकाइहालौँ, सबै डेरिभेटिभ भइसकेको छैन।
Limit x tends to 0 e को पावरमा x minus 1 जस्ताको त्यस्तै। अब डेरिभेटिभ गर्नुपर्ने छ सेक स्क्वायर एक्सको। हेर्नु है त, तपाईँहरूले डेरिभेटिभ गर्न आउनु पर्यो सेक स्क्वायर एक्सको। ल अब सेक स्क्वायर एक्स भनेको के हो? सेक एक्सको होल स्क्वायर हो। सेक स्क्वायर एक्स भनेको के हो? सेक एक्सको होल स्क्वायर हो। भनेपछि यसलाई हामीले पावर रुल लगाएर सल्भ गर्नुपर्छ। पावर रुल भन्नाले के हो भन्दाखेरि यदि हामीले डी बाई डिएक्स गर्दैछौँ, एक्सको पावरमा एन यस्तो टाइपको डेरिभेटिभ गर्दैछौँ भने एन इन्टु एक्सको पावरमा एन माइनस वान हुन्छ फर्मुला। भन्नाले यहाँ बेसमा जे पनि कुरा छ नि, बेसमा के छ? एक्स छ। भनेपछि डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा हुनुपर्छ। अहिले बेसमा के छ? सेक एक्स छ। भनेपछि डेरिभेटिभ के को रेस्पेक्टमा हुनु पर्यो? सेक एक्सको रेस्पेक्टमा हुनु पर्यो। सेक एक्सको होल स्क्वायर जस्ताको त्यस्तै मुनि हुनु पर्यो डी सेक एक्स भनेर, अनि इन्टु यता डी सेक एक्स फेरि लेख्ने, किनकि डी सेक एक्स हामीले यत्तिकै थपेको हो। अनि डिभाइडको यो डिएक्स अघि बाँकी भएको यहाँ लेख्थ्यौँ है त। ल अब यो कुरा सल्भ गर्नुभयो भने अहिलेको लागि पावरमा भएको कुरालाई एन भन्छ, यहाँ पावरमा 2 छ भने अब यो फर्मुला युज गरौँ। एन इन्टु भन्यो, एनको ठाउँमा 2 छ, 2 लेख्ने, 2 इन्टु भयो एक्स। बेसमा जे पनि कुरा छ त्यसलाई एक्स भनेको, बेसमा अहिले सेक एक्स छ भने सेक एक्सको पावरमा एन माइनस वान हुने भयो। एन भनेको 2 छ, 2 माइनस 1 भनेको 1 नै हुन्छ। सेक एक्सको पावरमा 1 भनेको सेक एक्स नै हुन्छ, त्यसलाई लेखिराख्न परेन। अनि डेरिभेटिभ गर्न पर्यो सेक एक्सको। सेक एक्सको डेरिभेटिभको फर्मुला के हुन्छ? Sec x into tan x हुन्छ। अनि यसलाई सल्भ गर्नुभयो भने यो 2 जस्ताको त्यस्तै sec x into sec x भनेको सेक स्क्वायर एक्स भयो, पछाडिको टेन एक्स जस्ताको त्यस्तै। यत्तिकै 1 मार्क्समा पनि तपाईँहरूलाई सेक स्क्वायर एक्सको डेरिभेटिभ गर्नु भनेर सोधिदिन सक्छ। कसरी गर्ने रहेछ? पावर रुल लगाएर है। कति आयो? 2 sec square x into tan x आयो। त्यही भएर यसको ठाउँमा मैले अब के लेखिदिन्छु? 2 sec square x into tan x भनेर लेखिदिन्छु। अनि पछाडिपट्टिको यो सेक स्क्वायर एक्स जस्ताको त्यस्तै यो वाला सेक स्क्वायर एक्स, अनि हामीले अघि नै गरिसक्यौँ ई को पावरमा एक्स माइनस वानको डेरिभेटिभ कति हुन्छ? ई को पावरमा एक्स नै हुन्छ है त, त्यही लेखिदिएँ मैले। अनि पछाडिपट्टिको कुरा फेरि सल्भ गरौँ हामीले। ओके, पछाडि चाहिँ हामीसँग के छ भन्दाखेरि टेन एक्स छ एउटा, अनि ई को पावर एक्सको डेरिभेटिभ गर्नुपर्ने छ, त्यो भनेको ई को पावर एक्स नै हुन्छ। अनि ई को पावर एक्स छ फेरि, अनि टेन एक्सको डेरिभेटिभ गर्न पर्यो, यो भनेको कति हुन्छ? टेन एक्सको डेरिभेटिभ हुन्छ सेक स्क्वायर एक्स। अब यति लेखिसकेपछि होल डिभाइडमा कति छ त्यो लेख्न पर्यो। होल डिभाइडमा कति छ हामीसँग? 2 छ। ल हामीले एल हस्पिटल रुल युज गर्दै गर्दै जाने हो होइन। डेरिभेटिभ तपाईँहरूलाई कम्प्लेक्स हुन्छ यदि यो फर्म चेन्ज गर्नु भएन भने, त्यही भएर तपाईँहरूले चाहिँ सुरुमै के गर्नु होला भन्दा यो जुन टेन एक्स छ नि, टेन एक्सको ठाउँमा टेन एक्सलाई चाहिँ साइन र कसको फर्ममा चेन्ज गरिदिने। टेन एक्सको ठाउँमा टेन एक्स भनेको के हुन्छ? Sine x by cos x हुन्छ। यो फर्मुला युज गरेर सल्भ गर्नु होला है त, यहाँबाट कम्प्लेक्स लाग्यो भने। ल अब अहिलेको लागि यो सकाइहालौँ हामीले। अब डिनोमिनेटरमा के छैन हामीसँग? जेरो छैन, जेरो हुँदैन भने अब हामीले के गर्छौँ, यहाँ जहाँ जहाँ एक्स छ, यता एक्स छ, यता एक्स छ, यता एक्स छ, जहाँ जहाँ एक्स छ त्यो एक्सको ठाउँमा हामीले जेरो लेखिदिन्छौँ, किनकि एक्स टेन्स टु जेरो भनेको छ। उसो भए ई को पावरमा एक्स हो, हामीले ई को पावरमा जेरो लेखेर पछाडिको माइनस वान जस्ताको त्यस्तै, अनि टू जस्ताको त्यस्तै भयो। फेरि सेक स्क्वायर एक्स भन्यो, एक्सको ठाउँमा जेरो लेखिदिने, अनि टेन एक्स भन्यो, एक्सको ठाउँमा पनि जेरो लेखिदिने, अनि त्यसै गरेर सेक स्क्वायर एक्स आयो, फेरि एक्सको ठाउँमा जेरो लेख्ने, ई को पावरमा एक्स आयो, ई को पावरमा जेरो लेख्ने, यता पुग्यौँ है त। अनि प्लस पछाडि के छ फेरि? टेन एक्स छ, एक्सको ठाउँमा जेरो लेखिदिने, ई को पावरमा एक्स छ, एक्सको ठाउँमा जेरो लेख्ने, फेरि ई को पावरमा एक्स आयो, त्यहाँ पनि के गर्ने? ई को पावरमा जेरो लेख्ने, अनि सेक स्क्वायर एक्स आयो, एक्सको ठाउँमा जेरो लेख्ने, डिभाइडको टू जस्ताको त्यस्तै है त। यति हामीले चाहिँ भ्यालु लेखिसकेपछि, एक्सको भ्यालु लेखिसकेपछि अगाडिको लिमिट लेखिराख्न पर्दैन है। अब यो कुरालाई सल्भ गर्ने हो भने सुरुमा त टेन जेरोकै भ्यालु के हुन्छ? जेरो हुन्छ। अनि जेरोले यो अगाडिपट्टिको जति नम्बर आओस् यसलाई मल्टिप्लाई गर्यो भने यो पुरै टर्म नै के हुन्छ? जेरो हुन्छ। अनि त्यसै गरेर यहाँ पनि टेन जेरो छ, टेन जेरो भनेको जेरो हुन्छ, जेरो इन्टु ई को पावरमा जेरो भनेको वान हुन्छ, भनेपछि यो टर्म पनि के हुने भयो? जेरो हुने भयो। अनि सेक स्क्वायर जेरोको भ्यालु अथवा सेक जेरोको भ्यालु कति हुन्छ? अब यो तपाईँहरूलाई यतिकै थाहा हुँदैन होइन, क्यालकुलेटरमा पनि यो हान्न मिल्दैन, त्यहाँ चाहिँ तपाईँहरूले फर्मुला युज गर्नुपर्छ। सेक थिटा भनेको के हो? सेक थिटा भनेको वान बाई कस थिटा हो, वान बाई कस थिटा हो। अब क्यालकुलेटरमा कस त हुन्छ, भनेपछि तपाईँहरूलाई यदि सेक जेरोको भ्यालु निकाल्नु पर्यो भने क्यालकुलेटरमा के भनेर हान्नु होला? वान बाई कस जेरो भनेर टाइप गर्नु होला है त। वान बाई कस जेरो भनेर हान्नुभयो भने त्यहाँबाट सेक जेरोको भ्यालु आउँछ, त्यो भनेको वान हुन्छ। त्यो भनेको कति हुन्छ? वान हुन्छ। यो टर्म त जेरो भइहाल्यो, है। यो 0 भइहाल्यो किनकि tan 0 को भ्यालु 0 हुन्छ, यो सक्यो, यहाँ छैन। अनि यो sec square 0 भनेको 1 हुन्छ, e को पावरमा 0 भनेको पनि हुन्छ, भनेपछि एउटा 1 इन्टु 1 बाँकी छ, प्लस tan 0 को भ्यालु 0 हुन्छ, e को पावर 0 को भ्यालु 1 हुन्छ, 0 इन्टु 1 भनेको 0 भयो, प्लस यो e को पावरमा 0 भनेको कति हुन्छ, 1 हुन्छ, अनि sec square 0 भनेको कति हुन्छ, 1 हुन्छ, अनि डिभाइडको 2 जस्ताको त्यस्तै। यसलाई सल्भ गर्नुभयो भने 2 बाई 2 हुन्छ, त्यो भनेको कति आउँछ, 1 आउँछ है। यसरी हामीले के गर्ने रहेछौँ, एल हस्पिटल रुललाई युज गर्ने रहेछौँ। एल हस्पिटल रुल युज गर्नको लागि सुरुमा चेक गर्ने, के कुरा चेक गर्ने भन्दाखेरि जस्तै यहाँ एक्स टेन्स टु 0 भनेको छ भने अब यो एक्सको ठाउँमा पनि 0 राख्ने, यहाँ पनि 0 राख्ने, यहाँ पनि 0 राख्ने, यहाँ पनि 0 राख्ने। तपाईँहरूले 0 राख्नुभयो भने यो एक्सको ठाउँमा 0 राख्यो भने के हुन्छ, 0 माइनस अनि साइन एक्स छ त्यसको ठाउँमा पनि 0 राख्ने, कस एक्स छ एक्सको ठाउँमा पनि 0 राख्ने, डिभाइडमा एक्स क्युब छ त्यसको ठाउँमा पनि 0 राख्ने, 0 को क्युब हुने भयो, यो भनेको 0 बाई 0 आउँछ। अब यसरी 0 बाई 0 इन्डिटर्मिनेट फर्म आइदियो भने हामीले के गर्छौँ त, एल हस्पिटल रुललाई युज गर्छौँ। डिभाइडभन्दा माथि भएको कुराको छुट्टै डेरिभेटिभ गर्ने, डिभाइडभन्दा मुनि भएको कुराको छुट्टै डेरिभेटिभ गर्ने है। जस्तै अब यो एउटा क्वेसन गरौँ हामीले, अर्को ई को पावर एक्सवाला गरिहाल्यौँ, एकचोटि यो डी नम्बरवाला क्वेसन गरौँ है त। अब
हामी यसमा साइन र कस राख्नु झनै गाह्रो हुन्छ होला नि हेरेर।
गाह्रो हुँदैन, कस मुनि जान्छ, डिभाइडमा जान्छ, कस यता आउँछ, अनि मुनि पनि तपाईँले चाहिँ मल्टिप्लाईमा जान्छ, मुनि पनि प्रडक्ट रुल लगाउने।
ए मल्टिप्लाई।
यस्तो कम्प्लेक्स स्टेप भन्नाले यति लामो स्टेप चाहिँ जाँदैन क्या, यत्रो ठुलो ठुलो टर्महरू आएन।
मैले त युआइडी लगाउने बुझिरहेको थिएँ।
अलिक सजिलै।
तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यहीबाट गर्नु न।
दाइ मैले
हजुर हजुर, आवाज आएन, के भन्न खोज्नु भयो जस्तो लाग्थ्यो।
भयो भयो दाइ, पढाउन।
ए ल, अब उसो भए डी नम्बरमा जाउँ है त, एउटा यो पनि गरौँ। अब हेर्नु है, यो क्वेसनमा पनि के गर्ने भन्दा अब एक्स टेन्स टु 0 भनेको छ, यहाँ एक्स छ, यसको ठाउँमा 0 राख्यो भने के हुन्छ, tan 0 degree हुन्छ, माइनस यो एक्सको ठाउँमा पनि 0 राखिदिनु, अनि डिभाइडमा फेरि यो एक्सको ठाउँमा पनि 0 राख्ने, माइनस साइन के छ, एक्स छ, यो एक्सको ठाउँमा पनि 0 राख्ने। यो गर्दाखेरि के हुन्छ, tan 0 को भ्यालु 0 हुन्छ, 0 माइनस 0 भयो, डिभाइडमा पनि 0 माइनस साइन 0 को भ्यालु पनि के हुन्छ, 0 हुन्छ, 0 बाई 0 फर्म आउँछ। यसरी 0 बाई 0 फर्म आयो भने अब हामीले के गर्छौँ त, एल हस्पिटल रुल युज गर्छौँ। यहाँ साइडमा यत्तिकै लेखिदिने 0 बाई 0 फर्म भनेर। ल यति लेखिसकेपछि अब तपाईँहरूले सिधै यहाँ के लेख्ने, युजिङ एल हस्पिटल्स रुल। ल एक्जाममा कसरी गर्न पाउनुहुन्छ भन्दाखेरि सबै स्टेप देखाइराख्नु पर्दैन क्या तपाईँहरूले, सिधै के लेख्न पाउनुभयो भन्दाखेरि एल हस्पिटल रुलले के भन्ने हो, माथिको कुराको छुट्टै डेरिभेटिभ गर्ने, मुनिको कुराको छुट्टै डेरिभेटिभ गर्ने। अब माथि उसो भए माइनस भन्दा अगाडि एउटा टर्म छ, यो साइन एक्सको डेरिभेटिभ गर्ने, साइन एक्सको डेरिभेटिभ के हुन्छ, सेक स्क्वायर एक्स हुन्छ, यसरी सिधै लेख्न पाउनुहुन्छ। अनि माइनस अर्को एक्स छ, एक्स,
दाइ अनि यसमा उयो लेख्नु पर्छ
हजुर माथिको यो ल्याङ्ग्वेज यो होला,
दाइ? त्यो यो के त हो, it gives zero, यो त लेख्नु पर्यो नि।
ए त्यही साइडमा यसरी लेख्दा पनि हुन्छ, 0 बाई 0 फर्म भनेर यसरी ब्राकेटमा
यति मात्र लेख्दा नि हुन्छ?
है। मजाले हुन्छ। एउटा त एमसिक्यूमा सोध्छ 1 मार्क्सको लागि, या त 2 मार्क्सको लागि सोध्छ क्या, त्यस्तो धेरै मार्क्समा सोध्दैन, त्यही भएर धेरै टाइम वेस्ट गर्न भएन यसमा है।
हुन्छ।
सिधै लेख्दाखेरि मार्क्स क्यान्सल हुँदैन। ल अब उसो भए हामीले के गर्यौँ भन्दाखेरि, फेरि तपाईँहरूलाई कन्फ्युजन होला, मैले स्टेप वाइज नै गरिदिन्छु नि त। ल डिभाइड भन्दा माथिको कुराको छुट्टै डेरिभेटिभ गर्ने, डिभाइड भन्दा माथि कति छ, tan x minus x छ। अनि त्यसै गरेर डिभाइड भन्दा मुनिको कुराको छुट्टै डेरिभेटिभ गर्ने, डिभाइड भन्दा मुनि चाहिँ कति छ, एक्स माइनस साइन एक्स छ। ल अब यहाँ के गर्छौँ हामीले भन्दाखेरि limit x tends to 0 जस्ताको त्यस्तै सुरुमा चाहिँ यो माइनस भन्दा अगाडिपट्टि अहिले मल्टिप्लाईमा त छैन नि त फङ्सनहरू, मल्टिप्लाईमा छैन, प्लस माइनसले छुट्टाएको छ भने हामीले माइनस भन्दा अगाडिपट्टिको कुरालाई छुट्टै डेरिभेटिभ गर्छौँ, डी बाई डिएक्स साइन एकचोटि यो tan एक्सलाई दिइदिउँ छुट्टै। अनि त्यसै गरेर माइनस भन्दा पछाडिपट्टिको यो एक्सलाई पनि हामीले के गर्छौँ त छुट्टै के गरिदिन्छौँ, डी बाई डिएक्स साइन दिन्छौँ। अनि डिभाइडमा पनि त्यही नै गर्ने, माइनस भन्दा अगाडिपट्टिको यो एक्सलाई छुट्टै डी बाई डिएक्स दिने, अनि माइनस भन्दा पछाडिपट्टिको साइन एक्सलाई पनि के गर्ने त छुट्टै डी बाई डिएक्स साइन दिने। ल अब यति गरिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि equal to limit x tends to 0 जस्ताको त्यस्तै यो tan x को डेरिभेटिभ कति हुन्छ? सेक स्क्वायर एक्स हुन्छ। अनि माइनस x को derivative with respect to x कति हुन्छ? 1 हुन्छ, 1 लेखिदिनु। अनि डिभाइडमा कति छ हामीसँग? डेरिभेटिभ अफ एक्स छ, एक्स को डेरिभेटिभ हुन्छ 1। अनि माइनस डेरिभेटिभ अफ के छ? साइन एक्स छ, साइन एक्स को डेरिभेटिभ कति हुन्छ? कस एक्स हुन्छ, कस एक्स लेखिदिने, ठिक छ। ल अब यति गरिसकेपछि फेरि अहिले पनि 0 बाई 0 फर्म नै आउँछ क्या। डेरिभेटिभ गरिसक्यौँ त्यही पनि 0 बाई 0 फर्म आउँछ। कसरी भन्दाखेरि अब यो एक्सको ठाउँमा पनि 0 राख्नु भयो, यहाँ पनि 0 राख्नु भयो भने sec square 0 minus 1 divided by 1 minus cos 0 हुन्छ क्या। अनि यो भनेको सेक स्क्वायर 0 भनेको 1 हुन्छ, 1 माइनस 1 हुन्छ, अनि डिभाइडमा पनि 1 माइनस कस 0 को भ्यालु 1 हुन्छ। यसरी 0 बाई 0 फर्म आउँछ क्या फेरि है। त्यही भएर यस्तो स्टेपहरू तपाईँहरूले देखाइराख्नु पर्दैन, ठिक छ, लेन्दी जान्छ क्या। अब यहाँ हामीले फेरि के लेख्छौँ, यो ब्राकेटमा 0 बाई 0 फर्म भनेर लेख्छौँ। फेरि 0 बाई 0 फर्म आउने रहेछ एक्सको ठाउँमा 0 राख्यो भने। अब उसो भए हामीले के गर्नु पर्यो, फेरि माथिको कुराको छुट्टै डेरिभेटिभ गर्नु पर्यो, यसको फेरि हामीले छुट्टै डेरिभेटिभ गर्छौँ, अनि यसको पनि हामीले फेरि छुट्टै डेरिभेटिभ गर्छौँ क्या। उसो भए डिभाइडभन्दा माथि हामीसँग के छ त, एकछिन है त, limit x tends to 0, डिभाइडभन्दा माथि भएको कुराको छुट्टै डेरिभेटिभ गर्ने, डिभाइडभन्दा माथि छ हामीसँग sec square x minus 1 भनेर, अनि डिभाइडभन्दा मुनि चाहिँ कति छ हामीसँग d by dx 1 minus cos x भनेर यो कुरा छ। अब हामीले के गर्नु पर्यो, फेरि डेरिभेटिभ गर्नु पर्यो। ल फेरि डेरिभेटिभ गर्ने हो भने अब के भइदिन्छ भन्दाखेरि सुरुमा त सेक स्क्वायर एक्सको छुट्टै डेरिभेटिभ गर्न पर्यो अनि 1 को पनि छुट्टै डेरिभेटिभ गर्न पर्यो। सेक स्क्वायर एक्सको डेरिभेटिभ अघि मैले गरिदिइसकेको छु होइन, फेरि मैले स्टेप वाइज चाहिँ देखाएन। हामीले चाहिँ सेक स्क्वायर एक्सको डेरिभेटिभ गऱ्यौँ भने के हुन्थ्यो, 2 sec square x into tan x हुन्थ्यो। त्यही भएर यहाँ के लेखिदिने त, सेक स्क्वायर एक्सको डेरिभेटिभको ठाउँमा के लेख्छौँ हामीले, limit x tends to 0 जस्ताको त्यस्तै अगाडिको, अनि सेक स्क्वायर एक्सको डेरिभेटिभ भनेको कति हुन्छ, 2 sec square x into tan x हुन्छ, त्यो लेखिदिने है। अनि डिभाइडमा कति हुन्छ हामीसँग, डेरिभेटिभ गर्न पर्यो है, यो 1 को डेरिभेटिभ 0 हुन्छ, त्यसलाई लेखिराख्न परेन। अनि यहाँ पनि यो 1 को डेरिभेटिभ भनेको 0 हुन्छ, त्यो पनि लेख्न परेन। अनि हामीलाई चाहिँ माइनस कस एक्सको डेरिभेटिभ गर्न पर्यो है, माइनस छ अनि कस एक्सको डेरिभेटिभ गर्न पर्यो। कस एक्सको डेरिभेटिभ कति हुन्छ, माइनस साइन एक्स हुन्छ, माइनस माइनस प्लस हुन्छ यहाँबाट है, माइनस माइनस के हुन्छ, प्लस हुन्छ। फेरि 0 बाई 0 आउँछ। अब फर्म ठाउँै छैन त, यो स्टेपहरू लेखेको काटिदिन्छु ल मैले, एक्जाममा देखाउनु पर्दैन, मैले सिधै डेरिभेटिभ गरेको देखाइदिएँ ल। एकछिन है त, ठाउँै भएन क्या, मुनिको मेटाउने कुरा भएन, मैले फटाफट लेखिदिन्छु ल एकछिन। Limit x tends to 0, tan एक्सको derivative गऱ्यो भने सेक स्क्वायर एक्स भयो, माइनस एक्सको डेरिभेटिभ गऱ्यो भने 1 भयो, अनि डिभाइडमा एक्सको डेरिभेटिभ 1 भयो, साइन एक्सको डेरिभेटिभ कस एक्स भयो। फेरि यो कुराले के दिन्छ, 0 बाई 0 फर्म दिन्छ, यो भनेको फेरि 0 बाई 0 हुन्छ। भनेपछि फेरि डेरिभेटिभ गर्ने, यसलाई मेटाइदिएँ है त। ल फेरि डेरिभेटिभ गऱ्यो भने यो आन्सर आएको छ, यसलाई लेख्थेँ मैले सिधै equal to limit x tends to 0 जस्ताको त्यस्तै। अब सेक स्क्वायर एक्सको डेरिभेटिभ कति हुन्छ, 2 sec square x into tan x हुन्छ, अनि पछाडिको यो 1 को डेरिभेटिभ 0 हुन्छ, लेख्न परेन। अनि डिभाइडमा फेरि यो 1 को डेरिभेटिभ 0 हुन्छ, अनि माइनस कस एक्सको डेरिभेटिभ कति हुन्छ, माइनस जस्ताको त्यस्तै कस एक्सको डेरिभेटिभ हुन्छ माइनस साइन एक्स, यो लेखिदिने है। अब फेरि तपाईँहरूले के गर्नुभयो भन्दाखेरि फेरि यो एक्सको ठाउँमा यो एक्सको ठाउँमा यो एक्सको ठाउँमा 0 राख्नुभयो भने फेरि 0 बाई 0 फर्म आउँछ क्या, फेरि के हुन्छ, 0 बाई 0 फर्म आउँछ। अब फेरि 0 बाई 0 फर्म आउँछ भने हामीले के गर्नु पर्यो, अझ एल हस्पिटल रुल युज गर्नु पर्यो। भन्नाले डिभाइड भन्दा माथिको कुराको छुट्टै डेरिभेटिभ गर्ने अनि डिभाइड भन्दा मुनिको कुराको छुट्टै डेरिभेटिभ गर्ने फेरि है। उसो भए हामीले यहाँ के लेख्छौँ भन्दाखेरि limit x tends to 0 कति छ, 2 sec square x into tan एक्सको derivative गर्ने हो भने यहाँ मल्टिप्लाईको फर्ममा छ है। मल्टिप्लाईको फर्ममा छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि यो मल्टिप्लाई भन्दा अगाडिपट्टि भएको कुरा यसलाई you let गर्ने है, अनि यो पछाडिपट्टिको कुरालाई भी लेट गर्ने। तर त्योभन्दा अर्को यदि तपाईँहरूलाई चाहिँ फर्मुला थाहा छ भने फर्मुला युज गरिदिनु भयो sine x by cos x भने यहीँबाट पनि हामीले आन्सर निकाल्न सक्छौँ है, यहाँभन्दा अर्को स्टेप गरेर राख्नु पर्दैन, हामीले यसरी पनि सल्भ गर्न सक्छौँ। यो 0 बाई 0लाई हटाएर मैले यही क्वेसनलाई मोडिफाई गरिदिएँ भने यसलाई नै हामीले हेर्नु है त, यसलाई नै हामीले के लेख्न सक्छौँ, limit x tends to 0 जस्ताको त्यस्तै, 2 पनि जस्ताको त्यस्तै, सेक स्क्वायर एक्स पनि सेम नै भयो। अनि ट्यान एक्सको ठाउँमा ट्यान एक्सको फर्मुला लगाइदिने, sine x by cos x हो, कस एक्स डिभाइडमा आउने भयो। अनि डिभाइडमा हामीसँग पहिलेदेखि माइनस माइनस प्लस भयो, साइन एक्स पहिलेदेखि छ क्या। के गरेको हामीले अहिले यो साइन एक्सको ठाउँमा साइन एक्सको फर्मुला, के अरे ट्यान एक्सको ठाउँमा ट्यान एक्सको formula sine x by cos x लेखेको, अनि यो बाहिरको minus into minus sine x भनेको प्लस साइन एक्स भयो। अब यहाँ के हुन्छ भन्दा जे कुराले 0 बाई 0 दिइरहेको थियो साइन एक्सले, यो साइन एक्स क्यान्सल हुन्छ। अब यो साइन एक्स क्यान्सल भइसकेपछि तपाईँहरूले अब यो एक्सको ठाउँमा पनि 0 राख्नुभयो, यहाँ पनि 0 राख्नुभयो भने अब चाहिँ 0 बाई 0 फर्म आउँदैन है। अब चाहिँ 0 बाई 0 फर्म आउँदैन भनेपछि 2 लेख्ने अनि सेक स्क्वायर एक्सको ठाउँमा 0 लेखिदिने, 0 डिग्री भयो। अनि डिभाइडमा पनि कस एक्स छ, कस यसको ठाउँमा 0 लेखिदिने। अब 2 जस्ताको त्यस्तै सेक स्क्वायर 0 को भ्यालु 1 हुन्छ, कस 0 को भ्यालु पनि 1 हुन्छ, 2 बाई 2 भनेको 2 हुन्छ। तपाईँहरूलाई 2 मार्क्समा सोध्छ, त्यही भएर दुईचोटि भन्दा धेरै डेरिभेटिभ गर्ने आउने गरेर चाहिँ तपाईँहरूले सोध्दैन। तपाईँहरूले दुईचोटि डेरिभेटिभ गर्नु होला म्याक्सिमम चाहिँ, अनि त्यहाँ पनि अझ 0 बाई 0 आयो भने क्वेसनलाई नै चेन्ज गरिदिनु होला है। ट्यान एक्स दिएको छ भने sine x by cos x लेखिदिने, कट एक्स दिएको छ भने cos x by sine x लेखिदिने, यसरी क्वेसनलाई नै चेन्ज गरिदिने, ठिक छ। यसरी बाँकी क्वेसनहरू पनि सल्भ गर्नु होला है त।
एकैछिन बी नम्बर गर्दैन, बी नम्बर मैले अहिले गरेँ।
पिडिएफ हजुर हजुर
भएन त।
भयो है, पिडिएफ नोट आउट।
बी नम्बर चाहिँ मैले अहिले गरेँ।
हजुर
बी नम्बर एकैछिन गर्दैन।
आवाज
यो हाइपरबोलिकमा पनि सोध्न सक्छ।
हजुर
हाइपरबोलिकमा पनि सोध्न सक्छ। हेलो, हाइपरबोलिक।
हाइपरबोलिक चाहिँ सोधिन सक्छ, थाहा भएन, आजसम्म चाहिँ सोधेको छैन, यत्तिकै अल्जेब्रिक नै सोधिरहेको हुन्छ, ट्रिगोनोमेट्रिक अल्जेब्रिक योहरू मात्र सोध्छ। सोधियो भने अब डेरिभेटिभको फर्मुला थाहा भयो भने गर्न सकिन्छ कि। एल हस्पिटल रुलमा माथिको कुराको छुट्टै डेरिभेटिभ गर्ने हो, मुनिको छुट्टैको डेरिभेटिभ गर्ने हो क्या। 0 बाई 0 फर्म
दाइ यो हाम्रो चारवटा क्वेसन यो रिपिटेड क्वेसन हो धेरै।
एकदमै रिपिटेड यहाँ गरेको वाला।
यो थ्रीको चाहिँ झन् इम्पोर्टेन्ट जस्तो लाग्छ क्या मलाई त।
हजुर यो वाला
थ्रीको चाहिँ झन् इम्पोर्टेन्ट जस्तो लाग्छ क्या।
ए यो गरिदिउँ मैले।
यो डी नम्बर धेरै सेटहरूमा छ कि डी नम्बर धेरै सेटहरूमा छ।
भन्दा पर्दैन दाइ गर्नु त, अरूलाई पऱ्यो परोस्, अब मलाई चाहिँ पर्दैन है।
भयो भयो, पर्दैन कि।
ए हस् सेम त।
पर्दैन पर्दैन दाइ, पर्दैन।
ल ल अर्कोमा जाउँ है त। अब उसो भए एल हस्पिटल रुलमा यति नै हो। अब हामीले ट्यान्जेन्ट एन्ड नर्मल पढ्छौँ। यो हामीले पढिरहेको भनेको एप्लिकेसन अफ डेरिभेटिभ हो, डेरिभेटिभको एप्लिकेसन। अब डेरिभेटिभ
दाइ यो एल हस्पिटल रुलमा के
हजुर
त्यो अनि यो तलवाला हुन्छ नि, इन्फिनिटीवाला आउनेवाला, पाई बाई टू वाला, यस्तोहरू पनि एउटा दुईटा गरिदिन्न, तर नगरे पनि हुन्छ, छोडिदिनु।
हो एकछिन सेम तरिकाले गर्ने हो, एकचोटि ट्राई गर्नु भएन भने सोध्नु होला नि त, मैले गरिदिन्छु नि है।
हुन्छ, मलाई त आउँछ, हुन्छ।
ए हस्
दाइ हल्का हिन्ट दिए हुन्थ्यो कि त्यो इन्फिनिटी पाई बाई टू वाला हिन्ट दिए हुन्थ्यो कसरी गर्ने भनेर हल्का।
सेम एउटै हो, डेरिभेटिभ गर्ने माथि पनि मुनि पनि डेरिभेटिभ गर्ने, इन्फिनिटी बाई इन्फिनिटी फर्म हटाउने हो।
ए।
दाइ अनि हाम्रो कुन चाहिँ इन्फिनिटी गर्ने अनडिटरमाइन्ड फर्म हुँदैन नि?
हजुर
त्यो एमसिक्यूमा सोधिरहेको थियो होइन, मेरो बिग्रिरहेको थियो, अझै आन्सर थाहा भएन कि मलाई।
ए मैले यहाँ एक्जाम्पलहरू लेखिदिएको छु हेर्नु त, इन्डिटर्मिनेट फर्मको यो सबै याद गर्नु।
होइन कुन चाहिँ हुँदैन भन्ने यस्तै एउटा इक्जाम्पल दिएको थियो नि, झुकेको थियो कि दाइ म।
ए त्यो त चेक गर्नु पर्यो, मलाई क्वेसन पठाइदिनु होला, मैले गरिदिन्छु नि है पछि।
हस् हस्।
ल ल अहिलेको लागि चाहिँ अब हामी ट्यान्जेन्ट एन्ड नर्मलमा जाउँ है त एकैछिन। ल ल हेर्नु, हामीले पढिरहेको के हो, एप्लिकेसन अफ डेरिभेटिभ, डेरिभेटिभको एप्लिकेसन। डेरिभेटिभले के दिन्छ भन्दाखेरि ट्यान्जेन्टको स्लोप दिन्छ। डेरिभेटिभले के गर्छ, ट्यान्जेन्टको स्लोप दिन्छ। माइक अन भएको छ, एकचोटि अफ गरिदिनु है। ल अब मैले यहाँ एउटा एक्जाम्पल लिएको छु होइन, के अरे फिगर लिएको छु। यो फिगरमा मैले एउटा कर्भ बनाएको छु है, तपाईँहरूले देख्नुभयो भने यहाँ हामीसँग के छ, एउटा कर्भ छ, यो भयो कर्भ। ल यो कर्भमा कुनै एउटा पी भन्ने पोइन्ट छ। पी भन्ने पोइन्ट भनेको मैले x1, y1 भने, यो x1, 1 भनेको 3, 2 पनि हुनसक्छ, 3, 4 पनि, यसको भ्यालु जेसुकै पनि हुनसक्छ। अब तपाईँहरूलाई चाहिँ कसरी सोध्छ भन्दाखेरि कुनै एउटा कर्भको पोइन्टमा ट्यान्जेन्टको इक्वेसन निकाल्नु भन्छ या त नर्मलको इक्वेसन निकाल्नु भन्छ। यो ट्यान्जेन्ट र नर्मल दुईवटै भनेको स्ट्रेट लाइनहरू हो है। ट्यान्जेन्ट भनेको पनि स्ट्रेट लाइन हो जसले कर्भलाई एउटा मात्र पोइन्टमा कट गरेर जान्छ। अनि नर्मल भनेको के हो भन्दाखेरि ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइनलाई भन्छ नर्मल।
तर पर्पेन्डिकुलर कहाँ हुनु पर्यो? यही पोइन्ट अफ कन्ट्याक्टमा पर्पेन्डिकुलर हुनु पर्यो, नत्र पर्पेन्डिकुलर त यहाँ पनि हुन सक्छ लाइन, यता पनि हुन सक्छ, यता पनि हुन सक्छ। यो सबैलाई नर्मल त भन्ने भएन। नर्मल भनेको एउटा त्यस्तो खाले पर्पेन्डिकुलर लाइन हो जुन चाहिँ ट्यान्जेन्टसँग के गर्छ, 90 डिग्री बनाउँछ अनि कहाँ मिट गर्छ, पोइन्ट अफ कन्ट्याक्टमा मिट गर्छ। भन्नाले ट्यान्जेन्टले कर्भलाई जुन पोइन्टमा कट गरेको छ नि त्यही पोइन्टमा के गर्छ, नर्मलले पनि ट्यान्जेन्टलाई मिट गर्छ। ल अब यति भइसकेपछि ट्यान्जेन्ट र नर्मल दुईवटा स्ट्रेट लाइनहरू हो भने स्ट्रेट लाइनको इक्वेसनको फर्मुला के हुन्छ? Y minus y1 is equal to mx minus x1 हुन्छ। यो हो स्ट्रेट लाइनको इक्वेसनको फर्मुला। अब ट्यान्जेन्ट भनेको पनि स्ट्रेट लाइन हो भने ट्यान्जेन्टको इक्वेसन पनि के भयो? Y minus y1 equal to mx minus x1 भयो। अब इक्वेसन निकाल्नु भनेर सोध्छ, इक्वेसनमा y को ठाउँमा y नै हुन्छ, x को ठाउँमा x नै हुन्छ। इक्वेसनमा x र y त हुन्छ। अनि अर्को y1 र x1 छ, यो y1 र x1 को भ्यालु कहाँबाट आउँछ? क्वेसन आफैले दिएको हुन्छ कुन पोइन्टमा चाहिँ हामीलाई इक्वेसन निकाल्नु पर्ने हो भनेर। त्यो पोइन्टहरू भनेकै x1 र y1 को भ्यालु भयो। अनि अर्को हामीलाई के चाहियो? m चाहियो। यो m भनेको ट्यान्जेन्टको स्लोप हो। m भनेको के हो? ट्यान्जेन्टको स्लोप हो, ट्यान्जेन्टको स्लोप भयो। अब ट्यान्जेन्टको स्लोप केले दिन्छ? डेरिभेटिभले दिन्छ। भनेपछि यो स्लोप m के सँग इक्वल हुने भयो, dy by dx भनेको के हो? डेरिभेटिभ, डेरिभेटिभसँग के हुने भयो? इक्वल हुने भयो। अब त्यसै गरेर नर्मलको इक्वेसन निकालिदिनु भन्यो भने कसरी निकाल्छौँ त? अब नर्मल र ट्यान्जेन्ट एउटै पोइन्टमा मिट हुन्छ भने नर्मलको इक्वेसन पनि यही नै हुने भयो, y minus y1, अनि m को ठाउँमा चाहिँ m1 हुने भयो, किनकि स्लोपहरू फरक फरक हुन्छ यिनीहरूको है। ट्यान्जेन्टको स्लोप m छ भने नर्मलको स्लोप मैले m prime भनेर लेट गरेको छु, पछाडिपट्टि x minus x1 हो है त, x minus x1 भयो। ल अब ट्यान्जेन्ट र नर्मलहरू एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ भने कुनै पनि दुईवटा लाइनहरू एकअर्कासँग पर्पेन्डिकुलर कति बेला हुन्छ? जति बेला त्यो दुईवटाको स्लोपलाई मल्टिप्लाई गर्ने हो भने आन्सर कति आउँछ? -1 आउँछ। भनेपछि अहिलेको लागि हामीले ट्यान्जेन्टको स्लोपलाई m late गरेका छौँ अनि नर्मलको स्लोपलाई m prime late गरेका छौँ। यो दुईवटा मल्टिप्लाई गर्ने बेला आन्सर -1 आउनु पर्यो। अब यहाँबाट मैले m प्राइमलाई एक्लै बनाएँ भने m लाई उता डिभाइडमा पठाउनु पर्यो, -1 बाई m हुने रहेछ के को स्लोप? नर्मलको स्लोप। यति कुरा तपाईँहरूलाई थाहा हुनु पर्यो। अनि अर्को कुरा के पनि काम लाग्छ भन्दाखेरि यो कुरा पनि काम लाग्छ, यसलाई चाहिँ मैले अहिले क्वेसन आउने बेला त्यति बेला भन्नेछु है त। त्योभन्दा पहिला अहिले पढेको कुराहरू युज गरिहालौँ। हामीलाई एक्जाममा कसरी सोध्छ भन्दा find the equation of tangent and normal, एउटा मात्र सोध्छ, या त ट्यान्जेन्ट सोध्छ या त नर्मल सोध्छ, 2 मार्क्सको हो नि त। मैले चाहिँ एउटै क्वेसनबाट दुईवटा सिकाउनको लागि यहाँ ट्यान्जेन्ट र नर्मल भनेर लेखेको छु है त। ल अब तपाईँहरूलाई या त ट्यान्जेन्ट सोध्छ या त नर्मल सोध्छ। अब एउटा हामीलाई कर्भ दिएको छ y equal to x square minus 4x plus 1 भन्ने, अनि यो कर्भको 2, -3 भन्ने पोइन्टमा हामीलाई के गर्नुपर्ने छ? ट्यान्जेन्ट र नर्मलको इक्वेसन निकाल्नु पर्ने छ। उसो भए सुरुमा हामीले के गर्छौँ भन्दाखेरि सुरुमा हामीले ट्यान्जेन्टको इक्वेसन निकालौँ है त। अब हामीले यहाँ के भनेर लेख्छौँ? Equation of tangent, equation of tangent निकाल्नु पर्यो एउटा, कुन पोइन्टमा निकाल्नु पर्ने छ? 2, -3, 2, -3। अनि त्यसै गरेर अर्को हामीलाई के निकाल्नु पर्ने छ? अर्को हामीलाई निकाल्नु पर्ने छ equation of normal, equation of normal. त्यो पनि कहाँ निकाल्नु पर्ने छ? यही पोइन्टमा 2, -3 भन्ने पोइन्टमा। अब उसो भए फर्मुला मैले माथि लेखिदिएको छु। फर्मुला के हुन्छ? Y minus y1 is equal to mx minus x1 हुन्छ ट्यान्जेन्टको इक्वेसनको फर्मुला। अनि नर्मलको चाहिँ के हुन्छ? Y minus y1 is equal to m prime x minus x1 हुन्छ। अब यहाँ भ्यालुहरू लेखौँ है त। y को ठाउँमा y नै हुने भयो। यो जुन हामीलाई जुन पोइन्टमा ट्यान्जेन्ट निकाल्नु भनेको छ नि 2, -3 भन्ने पोइन्टमा, 2, -3 भन्ने पोइन्टमा निकाल्नु भनेको छ भने यो भनेको x1, y1 हो क्या। अगाडिपट्टिको 2 भनेको x1 को भ्यालु हो, पछाडिपट्टिको -3 भनेको y1 को भ्यालु हो। उसो भए हामीसँग y1 को भ्यालु कति रहेछ? पछाडिपट्टिको -3 भनेको y1 को भ्यालु रहेछ, त्यही भएर यहाँ -3 भनेर लेख्ने। अनि m अहिले निकाल्छौँ, स्लोप एकछिनपछि आउँछ। अनि x minus यो x1 को भ्यालु कति छ? x1 भनेको 2 भयो, त्यही भएर x1 को ठाउँमा 2 लेख्ने। अब यसलाई इक्वेसन 1 भनेर छोडिदिउँ, इक्वेसन 1 भयो।
अब हामीलाई के चाहियो भन्दाखेरि अलिकति सल्भ गरौँ अनि इक्वेसन 1 भनौँ है त। यहाँ मैले ब्राकेट खोलिदिन्छु, y minus minus plus 3 भयो, यो इक्वल टु कति हुने भयो, m x minus 2 भयो। ल यो भयो हाम्रो equation of tangent. Equation of tangent आइसक्यो। के कुरा बाँकी छ यहाँ? एउटा m को भ्यालु लेख्न मात्र बाँकी छ क्या। m भनेको के हो भनिरहेछौँ हामीले, ट्यान्जेन्टको स्लोप। अनि स्लोप केले दिन्छ? ट्यान्जेन्टको स्लोप दिन्छ यो कर्भको डेरिभेटिभ गर्यो भने। डी बाई डिएक्स भनेकै के हो? स्लोप अफ ट्यान्जेन्ट हो क्या। ए डी बाई डिएक्स भनेकै के हो? स्लोप अफ ट्यान्जेन्ट हो। त्यही भएर अब हामीले यसलाई के गर्छौँ भन्दाखेरि यहाँ लेफ्ट साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने वाइ छ, अनि राइट साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने, राइट साइडपट्टि के छ? X square minus 4x plus 1 छ। हामीले गिभन कर्भको डेरिभेटिभ गर्न लागेको, किनकि डेरिभेटिभ गरेर हामीले के पाउँछौँ? ट्यान्जेन्टको स्लोप पाउँछौँ। अब यो भनेको त डिवाई बाई डिएक्स नै भयो लेफ्ट साइडपट्टि। अनि अब डेरिभेटिभ मैले चाँडो चाँडो गरिदिएँ ल। हेर्नु, डेरिभेटिभ गर्ने बेला डी बाई डिएक्स एकचोटि एक्स स्क्वायरलाई दिने, एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 2x हुन्छ। पावरको 2 अगाडि आउँछ अनि एक्सको पावरमा अघि 2 थियो, पावर एउटाले घट्छ, अब 1 मात्र बाँकी हुन्छ। त्यसै गरेर माइनस यो 4 भनेको कफिसियन्ट हो, 4 अगाडि आउँछ अनि एक्सको डेरिभेटिभ कति हुन्छ? एक्सको डेरिभेटिभ 1 हुन्छ, 4 इन्टु 1 भनेको 4 नै हुन्छ, त्यसलाई मैले लेखेन है त। यसको डेरिभेटिभ गर्न तपाईँहरूले आउँछ होला। ल उसो भए हामीले डिवाई बाई डिएक्स निकालिसक्यौँ, तर डिवाई बाई डिएक्समा यहाँ भेरिएबल पनि छ। भनेपछि अब हामीलाई यो ट्यान्जेन्टको स्लोप निकाल्नु पर्ने कुन ठाउँमा हो, कुन पोइन्टमा इक्वेसन निकाल्न गइरहेका छौँ? 2, -3 भन्ने पोइन्टमा है। कुन पोइन्टमा हो त? 2, -3 भन्ने पोइन्टमा। उसो भए अब हामीले यहाँ के लेख्छौँ भन्दाखेरि slope at 2, -3 भनेर लेख्छौँ। स्लोप पनि 2, -3मा निकाल्नु पर्यो। अब 2, -3मा स्लोप निकाल्ने हो भने त्यो भनेको के हुन्छ? Dy by dx is equal to 2x भनेको छ नि, के भनेको छ? 2x आयो। भनेपछि एक्सको ठाउँमा 2 लेख्ने, एक्सको ठाउँमा एक्सको भ्यालु कति छ? 2 छ, त्यही भएर 2 लेख्छौँ है, 2 लेख्यौँ। अनि पछाडिपट्टिको यो -4 जस्ताको त्यस्तै, ठिक छ। यति गरिसकेपछि कति आयो त? 4 माइनस 4 भनेको 0 आयो। भनेपछि स्लोप कति रहेछ? 0 रहेछ ट्यान्जेन्टको। ट्यान्जेन्टको स्लोप 0 रहेछ भने त्यो ट्यान्जेन्ट एक्स एक्सिससँग प्यारल रहेछ। ल उसो भए स्लोप 0 रहेछ। अब हामीले के गर्छौँ त? यो एमको ठाउँमा 0 लेखिदिन्छौँ। यो एमको ठाउँमा 0 लेख्ने हो भने keeping the value of slope in equation 1 भनेर लेख्नु होला। अनि त्यति लेखिसकेपछि y plus 3 equal to 0 into x minus 2 भयो। 0 इन्टु एक्स माइनस 2 भनेको 0 नै हुन्छ। भनेपछि y plus 3 equal to 0 रहेछ हाम्रो ट्यान्जेन्टको इक्वेसन। यो भयो इक्वेसन अफ ट्यान्जेन्ट। यसरी निकाल्ने रहेछौँ। अब इक्वेसन अफ नर्मल पनि निकाल्नु भनेको छ क्या, नर्मलको पनि इक्वेसन निकाल्नु भन्यो। अब नर्मलको इक्वेसन चाहिँ हामीले कसरी निकाल्छौँ भन्दाखेरि अब के गर्ने भन्दाखेरि अब नर्मलको इक्वेसन पनि सेम यही तरिकाबाट आउने भयो। यदि हामीसँग यो 0 भनेको के हो? स्लोप अफ ट्यान्जेन्ट हो। स्लोप अफ ट्यान्जेन्ट भनेको कति आइदियो? 0 आइदियो। स्लोप अफ ट्यान्जेन्ट भनेको कति आयो त? 0 आयो। ल स्लोप अफ ट्यान्जेन्ट 0 आयो भने अब हामीले के गर्छौँ भन्दाखेरि एम प्राइमको के अरे एम प्राइम पनि निकाल्छौँ, त्यो भन्नाले स्लोप अफ नर्मल पनि निकाल्छौँ। स्लोप अफ नर्मल भनेको चाहिँ के हुन्छ भन्दा ट्यान्जेन्टको स्लोप र नर्मलको स्लोपलाई m1 late गरेका छौँ। यो दुईवटा मल्टिप्लाई गर्ने बेला आन्सर कति आउनुपर्छ? -1 आउनुपर्छ। अब यो हाम्रो चाहिँ के थियो भन्दाखेरि क्वेसनमा ओल्ड is गोल्डमा हामीलाई चाहिँ ट्यान्जेन्टको इक्वेसन मात्र निकाल्नु भनेको थियो, नर्मलको सोधेको थिएन है। त्यही पनि मैले यहाँ नर्मलको पनि लेखिदिएको छु, त्यही भएर अनडिफाइन्ड भ्यालु पनि आउन सक्छ है त, किनकि यो क्वेसन चाहिँ यतिकै ऱ्यान्डमली बनाएकोवाला भयो। अब त्यही पनि कसरी गर्ने हो स्टेप चाहिँ मैले भनिदिइहाल्छु है त। ल अब स्लोप अफ ट्यान्जेन्ट हामीले यो एमको ठाउँमा कति लेख्छौँ? 0 लेख्छौँ। 0 इन्टु m1 equal to कति भयो? -1 भयो। यो चाहिँ अनडिफाइन्ड आउने रहेछ है त। 0 इक्वल टु -1 आउँछ, क्वेसन नै रङ लेखिएछ। इक्वेसन अफ नर्मल चाहिँ यहाँबाट निकाल्न सकिएन है त, ठिक छ। ल अर्को क्वेसनमा इक्जाम्पल दिन्छु नि त मैले, एकछिन ल करेक्ट क्वेसन लिन्छु मैले एउटा, त्यहाँबाट बुझाउँछु। बुककै क्वेसन लिएँ मैले एकछिन ल, कति एक्सर्साइजमा छ यो?
दाइ यो सेकेन्डको करेक्ट छ त?
हजुर
सेकेन्डकै करेक्ट छ त बीको?
हजुर हजुर,
यो बीकै करेक्ट छ त, यो गर्दा भयो त भने।
ए अँ त है बी नम्बरको। ल यसमा पनि फेरि 0 बाई 0 आइदियो।
दाइ
हजुर
योभन्दा अगाडिको त्यो एप्रोक्सिमेट चेन्जवाला पनि छ नि,
त्यो भोलि गर्छौँ हामीले डिफ्रेन्सियल।
त्यो आउँछ, मतलब त्यो म त इम्पोर्टेन्ट छैन भनेर।
ए होइन होइन, त्यो एक दिन सानो टपिक अर्को दिन ठुलो टपिक गरेर आएको के। ल अब यसमा चाहिँ अनडिफाइन्ड नआउला, यो क्वेसन गरौँ है त। ल हेर्नु, सुरुमा हामीलाई चाहिँ 2, 4 भन्ने पोइन्टमा ट्यान्जेन्ट पनि निकाल्नु पर्नेछ, नर्मल पनि निकाल्नु पर्नेछ। अब त्यसो भए सुरुमा इक्वेसन अफ ट्यान्जेन्ट भनेको के हुन्छ त्यो लेखिहालौँ है त। इक्वेसन अफ ट्यान्जेन्ट, सुरुमा ट्यान्जेन्ट मात्र निकालौँ है त। ल इक्वेसन अफ ट्यान्जेन्टको फर्मुला हुन्छ y minus y1 is equal to mx minus x1। यो भयो ट्यान्जेन्टको इक्वेसन। अब यहाँ भ्यालुहरू लेखौँ, y जस्ताको त्यस्तै माइनस y1 को भ्यालु कति छ, यो जुन 2 छ यो भनेको x1 को भ्यालु हो, यो 4 भनेको y1 को भ्यालु हो, भनेपछि y1 को भ्यालु 4 छ, यहाँ 4 लेख्ने, इक्वल टु m जस्ताको त्यस्तै x पनि जस्ताको त्यस्तै x minus x1 भन्यो, x1 को भ्यालु कति छ 2 छ, त्यही भएर 2 लेखिदिने। अब यसलाई इक्वेसन 1 भनौँ, यो इक्वेसन 1 भनेकै के भयो, ट्यान्जेन्टको इक्वेसन भयो। अब यति भइसकेपछि यो इक्वेसनमा हामीलाई m मात्र चाहियो, हामीलाई चाहिँ स्लोप अफ ट्यान्जेन्ट मात्र चाहियो भने अब हामीले के गर्छौँ, यो जुन गिभन कर्भ छ यो कर्भको डेरिभेटिभ गर्छौँ, डेरिभेटिभको भ्यालुले नै के दिन्छ हामीलाई, स्लोप अफ ट्यान्जेन्ट दिन्छ। भनेपछि यहाँ पनि dy dx लेख्ने, लेफ्ट साइडपट्टि y छ, अनि राइट साइडपट्टि पनि dy dx लेख्ने, राइट साइडपट्टि कति छ x cube minus 2x square plus 4 छ। ल अब यहाँबाट भ्यालु निकाल्नु भयो भने एक्स क्युबको डेरिभेटिभ कति हुन्छ, पावरको 3 अगाडि आउँछ, एक्सको पावरमा अघि 3 थियो अब 2 बाँकी हुन्छ, पावर एउटाले घट्छ। यो भनेको कफिसियन्ट भयो, 2 अगाडि आउँछ, अनि एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ 2x हुन्छ, 2x लेखिदिने, त्यो प्लस 4 लेखिराख्न परेन, त्यसको डेरिभेटिभ 0 हुन्छ है त। अनि यो 3x square minus कति भयो त 4x भयो, यो भयो हाम्रो dy by dx। ल अब यति भइसकेपछि अब हामीले के गर्छौँ त, स्लोप निकाल्छौँ। dy by dx ले स्लोप दिने हो। अब स्लोप चाहिँ कुन पोइन्टमा निकाल्नु पर्ने छ, हामीलाई ट्यान्जेन्टको इक्वेसन 2, 4 भन्ने पोइन्टमा निकाल्नु पर्ने हो भने यो पोइन्टमा स्लोप कति हुन्छ त्यो पनि निकालौँ है त। अब हामीले स्लोप एट कति त 2, 4 भनेर लेख्छौँ, 2, 4 नै हो नि, 2, 4 भनेर लेख्यौँ। अब उसो भए dy by dx भनेको कति हुने भयो, dy by dx अर्थात् स्लोप भनेको 3x square छ क्या। यो जुन भ्यालु छ नि अहिले पो x मात्र आयो त, हामीले डेरिभेटिभ गर्ने बेला यहाँ y भन्ने टर्म पनि आउन सक्छ कुनै बेला, त्यही भएर अहिलेको लागि चाहिँ x भनेको कति छ 2 छ है, x भनेको 2 छ भने 3x स्क्वायरको ठाउँमा हामीले 2 स्क्वायर लेखिदिन्छौँ, अनि माइनस 4 पछाडिपट्टि पनि x भन्यो, यो x को ठाउँमा पनि कति लेख्ने 2 नै लेख्ने, x को भ्यालु 2 छ नि त। अनि यसलाई सल्भ गर्दा 3 इन्टु 2 स्क्वायर भनेको 4 भयो, माइनस 4 इन्टु 2 भनेको 8 भयो, यो भनेको 12 माइनस 8 आयो, यो भनेको कति हुन्छ 4 हुन्छ। भनेपछि हाम्रो dy by dx को भ्यालु, dy by dx भनेकै के हो स्लोप हो, dy by dx भनेकै के हो स्लोप हो। भनेपछि dy by dx लाई मैले m भनेर लेख्थेँ, m को भ्यालु अथवा स्लोपको भ्यालु कति आयो 4 आयो, स्लोपको भ्यालु कति आयो 4 आयो। अब एक्जाममा के भनेर लेख्ने, keeping the value of 4 in equation 1 भनेर लेख्ने, किनकि हाम्रो इक्वेसन 1 भनेकै के हो ट्यान्जेन्टको इक्वेसन हो। उसो भए हामीले यहाँ के लेख्छौँ त, keeping the value of m in equation 1। ल इक्वेसन 1 मा लेख्ने हो भने हाम्रो इक्वेसन 1 भनेको यो भयो, ओके यो भयो इक्वेसन 1। यो इक्वेसन 1 मा के गरिदिने, अब m को ठाउँमा भ्यालु लेखिदिने है त। m को ठाउँमा भ्यालु लेख्ने हो भने y minus 4 जस्ताको त्यस्तै इक्वल टु m को ठाउँमा 4 लेखिदिने, 4 आएको छ नि त भ्यालु, अनि x minus 2 जस्ताको त्यस्तै। अब यसलाई सल्भ गर्नुभयो भने इक्वेसन अफ ट्यान्जेन्ट आइसक्यो। 4 इन्टु x भनेको 4x भयो, माइनस 4 इन्टु 2 भनेको 8 भयो। अब के गरिदिउँ भन्दाखेरि 4x छ उतापट्टि राइट साइडपट्टि, यो वाइलाई पनि राइट लग्न लाएको माइनस y भयो, माइनस 8 पहिल्यैदेखि थियो राइट साइडपट्टि, माइनस 4लाई पनि राइट साइडपट्टि लग्यो भने कति हुन्छ प्लस 4 हुन्छ, अनि इक्वल टु 0 हुने भयो। सबैलाई एउटैपट्टि पठाइदिएको ल। अब यति गरिसकेपछि यो भनेको 4x minus y minus 4 equal to 0 आयो। यो नै हाम्रो के भयो ट्यान्जेन्टको इक्वेसन भयो। अब नर्मलको इक्वेसन निकाल भनेको भए हामीले कसरी सल्भ गर्थ्यौँ भन्दाखेरि सुरुमा इक्वेसन अफ ट्यान्जेन्ट भनेको त यो भयो है, इक्वेसन अफ ट्यान्जेन्ट भनेको त यो भयो, भर्खर निकाल्यौँ हामीले। अब यसमै यदि मैले इक्वेसन अफ नर्मल भनेर लेखेको भए इक्वेसन अफ नर्मल पनि यही हुन्थ्यो क्या।
इक्वेसन अफ नर्मल भनेको पनि अलिकति मात्र चेन्ज हुन्थ्यो, y minus y1 equal to के हो, एमको ठाउँमा एम प्राइम हो, अनि एक्स माइनस x1 त जस्ताको त्यस्तै भयो है। अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि यहाँ पनि y1 र x1 को ठाउँमा भ्यालु लेख्ने। y1 भनेको 4 नै हुन्छ, यहाँ पनि 4 नै भयो। एम प्राइमलाई चाहिँ जस्ताको त्यस्तै लेख्ने, एक्स माइनस x1 भनेको कति छ, 2 छ, 2 नै लेख्ने। यो कहाँबाट लेखिरहेको मैले, कुन पोइन्टमा निकाल्नु भनेको छ, 2, 4 भन्ने पोइन्टमा। यो अगाडिको 2 भनेको x1 हो, पछाडिको 4 भनेको के हो, y1 हो है त। ल अब यसलाई हामीले इक्वेसन 2 भनेर लेख्यौँ भने अब यहाँ इक्वेसन अफ नर्मल आइसकेको छ, एउटा कुरा मात्र चाहियो, त्यो भनेको एम प्राइम अर्थात् नर्मलको स्लोप। नर्मलको स्लोप केबाट आउँछ, ट्यान्जेन्टको स्लोपबाट आउँछ। सुरुमा यहाँसम्म त सेम नै गर्ने, इक्वेसन अफ ट्यान्जेन्ट निकाल्नु भनेको छ अथवा नर्मल निकाल्नु भनेको छ, जेसुकै निकाल्नु भनेको होस्, सुरुमा यहाँसम्म चाहिँ निकालिहाल्ने, डिवाई बाई डिएक्स गरेर स्लोप निकाल्ने, ट्यान्जेन्टको स्लोप चाहिँ निकाल्नै पर्यो। अब ट्यान्जेन्टको स्लोप निकालिसकेपछि एम भनेको ट्यान्जेन्टको स्लोप हो, एम प्राइम भनेको नर्मलको स्लोप हो, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि आन्सर -1 आउनुपर्छ, किनकि ट्यान्जेन्ट र नर्मल एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ। कुनै पनि दुईवटा लाइनहरू एकअर्कासँग पर्पेन्डिकुलर छ भने तिनीहरूको स्लोपलाई मल्टिप्लाई गर्ने बेला आन्सर -1 आउनुपर्छ। अब यो एम भनेको 4 आइसकेको छ, इन्टु एम प्राइम जस्ताको त्यस्तै इक्वल टु -1 पनि छँदैछ। अब यहाँबाट एम प्राइमलाई एक्लै बनाउनु भयो भने -1/4 हुने भयो, यो 4लाई यता पठाउँदाखेरि है। उसो भए हामीले के पायौँ त, एम प्राइमको भ्यालु कति हुने रहेछ, -1/4 हुने रहेछ। अब keeping the value of M prime in equation 2 भनेर लेख्नु होला। अनि यो जुन इक्वेसन 2 छ नि, यो इक्वेसन 2मा एम प्राइमको ठाउँमा यसलाई मेटाएर के गरिदिने, -1/4 लेख्ने। अनि अब सल्भ गर्ने, ब्राकेटहरू ओपन गर्ने, अनि यहाँबाट के आउँछ, इक्वेसन अफ नर्मल आउँछ। यो पछि तपाईँहरूले आफै गर्नु होला है त। ल अब हामी अर्को टाइपको क्वेसनमा जान्छौँ। अर्को चाहिँ टाइप 2मा कस्तो खाले क्वेसन सोध्छ भन्दा यो दुईवटा टाइपको क्वेसनहरू मात्र हो तपाईँहरूले सोध्ने, अर्को लाइनसँग प्यारल भएको त्यस्तै पनि सोधिदिन सक्छ। ल अब सुरुमा चाहिँ हामीलाई के भनेको छ भन्दा find the point on the curve. हामीलाई कर्भमा पोइन्ट फाइन्ड गर्नुपर्ने छ। कर्भ छ 4y equal to x square. ल यही कुरालाई मैले मुनि लगेर गएँ सुरुमा त। ओके, यो भयो हाम्रो क्वेसन। अलिकति ढिला हुन सक्छ, कुर्नु होला है त, आज यो सकाइहाल्नुपर्छ। ओके, ल यो भयो क्वेसन। अब हामीलाई कर्भ दिएको छ। मैले ल यो कर्भको यत्तिकै ऱ्यान्डमली फिगर बनाइदिएँ है त, रफ बनाइदिउँ, एक्जाममा बनाइराख्नु पर्दैन, मैले बुझाउनको लागि यत्तिकै बनाइदिइहाल्छु। ल अब मानौँ यसको कर्भ चाहिँ ल यस्तो हुन्थ्यो अरे, यो भयो कर्भ है। यो भनेको हामीलाई दिएको वाला 4y equal to x square भन्ने कर्भ हो अरे। अब यो कर्भमा मलाई त्यस्तो पोइन्ट फाइन्ड गर्नुपर्ने छ। मानौँ त्यो पोइन्ट भनेको यो वाला पोइन्ट हो अरे। ल यो कर्भमा यो भयो पोइन्ट है, फाइन्ड the point भनेको वाला पोइन्ट चाहिँ यो हो अरे। ल अब यो पोइन्टमा के हुन्छ अरे, यो पोइन्टमा यदि हामीले ट्यान्जेन्ट ड्र गऱ्यौँ भने where the tangent drawn makes 45 degree with the x axis. यो जुन पोइन्ट लिएँ मैले, यो पोइन्टमा यदि मैले ट्यान्जेन्ट ड्र गरिदिएँ भने, यो पोइन्टमा मैले ट्यान्जेन्ट ड्र गरिदिएँ यसरी भने, अलि माथि भयो, यो पोइन्टमा यसरी ट्यान्जेन्ट ड्र गरिदिएँ भने यो ट्यान्जेन्टले के गर्छ अरे, हाम्रो एक्स एक्सिससँग 45 डिग्री बनाउँछ अरे क्या। मलाई चाहिँ यो ट्यान्जेन्टको इक्वेसन निकाल्नु पर्यो। अब कसरी निकाल्न सक्छु त मैले भन्दाखेरि त्यसको लागि यो पोइन्ट चाहियो हामीलाई, यो पोइन्ट निकाल्नु पर्यो। उसो भए सुरुमा स्लोपको हामीसँग एउटा अर्को फर्मुला हुन्छ। हामीले जुन गिभन कर्भ छ कर्भको डेरिभेटिभ गरेर डी बाई डिएक्स निकाल्यौँ भने डी बाई डिएक्सले पनि स्लोप दिन्छ ट्यान्जेन्टको। अनि अर्को स्लोप निकाल्ने फर्मुला भनेको स्लोपको फर्मुला के हुन्छ, ट्यान थिटा पनि हुन्छ के। थिटा भनेको के हो, इन्क्लिनेसन। इन्क्लिनेसन भनेको के हो भन्दाखेरि angle made by straight line with x axis. अहिले यो जुन दिएको 45 डिग्री छ नि, यो भनेको इन्क्लिनेसन थिटाको भ्यालु हो। जहिले पनि तपाईँहरूलाई थिटाकै भ्यालु दिएको हुन्छ। अब सुरुमा त तपाईँहरूले कसरी सल्भ गर्ने भन्दाखेरि the given curve is
त्यही कोफिसियन्टवाला फर्मुला चाहिँ पुनः भनिदिनु एकचोटि।
कफिसियन्टवाला। यदि तपाईँसँग x plus 2y plus 5 equal to 0 भन्ने एउटा लाइन छ, यसको स्लोप निकाल्नु पर्यो भने त्यो भनेको minus coefficient of x by coefficient of y हुन्छ।
हजुर।
अहिलेको लागि एक्सको अगाडि हेर्नुभयो भने एक्सको कफिसियन्ट कति छ, 1 छ। भनेपछि फर्मुला के हुने भयो, माइनस कफिसियन्ट अफ एक्स हो नि त फर्मुला, भनेपछि -1 लेख्ने। अनि divide by coefficient of y हो, कफिसियन्ट अफ why कति छ, 2 छ, 2 लेख्ने। यो नै के हुने भयो, यो लाइनको स्लोप हुने भयो।
यदि लाइनको इक्वेसन दिएको छ भने त्यति बेला स्लोप निकाल्ने फर्मुला भनेको minus coefficient of x by coefficient of y हो। अनि लाइनले एक्स एक्सिससँग कति एङ्गल बनाएको छ त्यो दिएको छ भने स्लोप निकाल्ने फर्मुला भनेको ट्यान थिटा हो है। स्लोप इक्वेसन, लाइनको इक्वेसन दिएको छ भने त्यति बेला चाहिँ यो फर्मुला युज गर्छौँ। सायद मैले यहाँ लेखिदिएको छु नि होला, लेखिदिएको छु है त, coefficient of x by coefficient of y भनेर। यो पनि युज हुन सक्छ, याद गर्नु होला, नोटमा सबै फर्मुलाहरू छ। ल अब अहिलेको लागि चाहिँ the given curve is के छ, 4y equal to x square छ। अब यसको डेरिभेटिभ गरेर dy dx को भ्यालु निकाल्यो भने के आउँछ त्यहाँबाट? स्लोप अफ ट्यान्जेन्ट आउँछ। भनेपछि हामीले dy dx गरौँ। ल कति छ यता? 4y छ। अनि यहाँ पनि के गर्ने, dy dx लेख्ने, राइट साइडपट्टि कति छ? एक्स स्क्वायर छ। ल अब 4y को डेरिभेटिभ कसरी गर्ने? सुरुमा त यो 4 भनेको कोएफिसिएन्ट हो, 4 बाहिर आउँछ अनि के बाँकी हुन्छ? dy by dx बाँकी हुन्छ, हामीलाई चाहिएको पनि यही नै हो। अनि एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ 2x। अब यहाँबाट मैले त एक्लै बनाउनु पर्ने dy by dx हो। ल dy by dx एक्लै बनाउने हो भने लेफ्ट साइडपट्टिको जुन 4 छ यसलाई यता राइट साइडपट्टि डिभाइडमा पठाउनु पर्यो। यो भनेको कति हुन्छ त? एक्स बाई 2 हुन्छ। ठिक छ, dy by dx slope of tangent कति आयो? एक्स बाई 2 आयो। त्यसै गरेर हामीलाई चाहिँ क्वेसनले के दिएको छ भन्दाखेरि अकर्डिङ टु क्वेसन क्वेसनले के भनेको छ, tangent makes the angle tangent makes 45 degree with x axis, 45 degree angle बनाउँछ भने सुरुमा त त्यो कुरा लेखिदिने। According to question tangent makes angle of 45 degree, angle of 45 degree with x axis, with x axis। अब उसो भए ट्यान्जेन्टको स्लोप कति हुने भयो? Therefore slope of ट्यान्जेन्टको formula, अब एङ्गल दिएको बेला स्लोप निकाल्ने फर्मुला के हो? ट्यान थिटा, ट्यान थिटा हो हैन। अनि थिटाको भ्यालु कति दिएको छ? थिटा भनेको एङ्गल कति दिएको छ त्यो लेख्ने, एङ्गल कति छ? 45 डिग्री, tan 45 degree लेख्ने। भनेपछि tan 45 डिग्रीको भ्यालु कति हुन्छ? 1 हुन्छ, 1 लेख्ने। अब एउटा कुरा हामीलाई एउटा कन्डिसन दिएको थियो क्वेसनले, त्यो चाहिँ के भन्दाखेरि ट्यान्जेन्टले एक्स एक्सिससँग 45 डिग्री बनाउँछ भनेर। त्यहाँबाट हामीले के निकाल्ने रहेछौँ? ट्यान्जेन्टको स्लोप निकाल्ने रहेछौँ, त्यो भनेको 1 भयो। अनि अर्को हामीलाई के थाहा छ भन्दा गिभन कर्भको डेरिभेटिभ गऱ्यो भने त्यहाँबाट पनि के हुन्छ? ट्यान्जेन्टको स्लोप आउँछ। यो जुन dy by dx को भ्यालु आएको छ एक्स बाई 2 भन्ने, यो भनेको के हो? ट्यान्जेन्टकै त स्लोप हो नि त। भनेपछि यो पनि ट्यान्जेन्टको स्लोप हो, यो पनि ट्यान्जेन्टको स्लोप हो, दुईवटा इक्वल हुनु पर्यो कि नै? हुनु पर्यो है। भनेपछि हामीले यहाँ के लेख्छौँ भन्दाखेरि x by 2 is equal to 1 भनेर लेख्छौँ है। यहाँ के लेख्ने? Equating slope of tangent, slope of tangent. दुईवटै स्लोप अफ ट्यान्जेन्ट हो भने दुईवटै कुरा इक्वल हुनु पर्यो है। ल अब यति गरिसकेपछि यहाँबाट एक्सको भ्यालु कति आयो? एक्सको भ्यालु यो 2लाई यता मल्टिप्लाईमा पठाउनु भयो भने 2 भयो। भनेपछि हामीलाई पोइन्ट निकाल्नु भनेको थियो। यो पोइन्ट भनेको यदि px, y हो भनेर लेट गरेको भए यसको एक्सको भ्यालु कति आयो? 2 आयो। अब मलाई वाइको भ्यालु निकाल्नु पर्यो। एक्सको भ्यालु 2 आइसक्यो, हेर्नु त दुईवटा स्लोप इक्वल गराउने बेला एक्सको भ्यालु 2 आयो। अब वाइको भ्यालु कसरी निकाल्छौँ? हामीसँग कर्भको इक्वेसन छ, यसलाई ल इक्वेसन 1 भन्यौँ भने यो इक्वेसन 1 मा एक्सको ठाउँमा कति लेखिदिने? 2 लेखिदिने। एक्सको ठाउँमा 2 लेख्यो भने वाइको भ्यालु आउँछ कि नै? आउँछ। भनेपछि अब हामीले के गर्छौँ त, यो जुन 4y equal to x square छ, यो एक्सको ठाउँमा 2 लेखेर 2 स्क्वायर गर्ने। और यहाँबाट के हुने भयो त? y equal to कति हुने भयो? 2 स्क्वायर भनेको 4 भयो। यता लेफ्ट साइडपट्टिको 4लाई राइट लग्ने हो भने डिभाइडमा 4 जाने भयो। भनेपछि y को भ्यालु कति आयो? 1 आयो। x को भ्यालु 2 हुने बेला y को भ्यालु 1 हुने रहेछ। उसो भए त्यो पोइन्ट भनेको कति रहेछ? 2, 1 रहेछ। यो जुन पोइन्ट छ यो पोइन्टको भ्यालु कति आयो त? 2, 1 आयो है। जहिले पनि यसरी नै गर्ने, तपाईहरुले स्लोप निकाल्ने ट्यान्जेन्टको गिभन कर्भको डेरिभेटिभ गरेर अनि अर्को एउटा कन्डिसन दिएको हुन्छ, त्यहाँबाट पनि तपाईहरुले के गर्ने? ट्यान्जेन्टको स्लोप निकाल्ने, दुईवटालाई इक्वेल गर्ने, भ्यालु आउँछ। एउटा थियो यसरी दिएको, अर्को चाहिँ कसरी दिएको हुन्छ भन्दाखेरि त्योभन्दा पहिला मैले यहाँ कन्डिसन लेखिदिएको छु, यो भनिदिइहालेँ मैले सुरुमा। यो चाहिँ अब नर्मल कुरा भइहाल्यो भन्नाले कुनै पनि कर्भले एक्स एक्सिसलाई कुन पोइन्टमा काट्छ? y equal to 0 भन्ने पोइन्टमा। जस्तै मैले एउटा यहाँ ल यो कर्भ बनाएँ भने, रुक्नु है त, यो एउटा कर्भ बनाएँ। अब यो कर्भले यो पोइन्टमा हो नि त एक्स एक्सिसलाई कट गरेको, यो पोइन्टको भ्यालु कति हुन्छ? 3, 0 होला अथवा 2, 0 होला अथवा 5, 0 होला, जे होस् पछाडिपट्टिको भ्यालु 0 नै हुन्छ क्या है, वाइको भ्यालु 0 हुन्छ त्यो पोइन्टमा। अनि वाइ एक्सिसलाई कहाँ कट गर्छ? त्यस्तो पोइन्टमा जहाँ के हुन्छ? एक्सको भ्यालु 0 हुन्छ। वाइ एक्सिसमा जुनसुकै पोइन्ट लिए पनि यहाँ के हुन्छ? एक्सको भ्यालु 0 हुन्छ। अनि अर्को भनेको यदि ट्यान्जेन्ट एक्स एक्सिससँग प्यारल छ भने त्यति बेला डेरिभेटिभको भ्यालु 0 हुन्छ। यो कसरी भएको भन्दाखेरि हेर्नु, एक्स एक्सिस चाहिँ हाम्रो चाहिँ ट्यान्जेन्ट यो भयो, ल ट्यान्जेन्ट यो हो रे, यो ट्यान्जेन्ट एक्स एक्सिससँग के छ? प्यारल छ। हेर्नु है, हामीले यो कोअर्डिनेट एक्सिस बनायौँ, यो एक्स एक्सिस भयो, यहाँ एउटा ट्यान्जेन्ट छ, यहाँ एउटा के छ? ट्यान्जेन्ट छ। यो ट्यान्जेन्ट एक्स एक्सिससँग के छ? प्यारल छ। प्यारलको मतलब के हो? एङ्गल 0 डिग्री बनाइरहेको छ क्या यसले। भनेपछि स्लोपको फर्मुला त ट्यान थिटा हो, ट्यान थिटाको ठाउँमा ट्यान 0 डिग्री हुने भयो। ट्यान 0 डिग्रीको भ्यालु कति हो? 0 हो। स्लोप कति हुने रहेछ? 0 हुने रहेछ। स्लोप 0 हुनु भन्नुको मतलब के हो? डिवाई बाई डिएक्सको भ्यालु 0 हुनु हो के। स्लोप 0 हुनु भनेको डिवाई बाई डिएक्स भनेकै के हो? स्लोप हो। भनेपछि डिवाई बाई डिएक्स कति हुन्छ? 0 हुन्छ। कति बेला? जति बेला ट्यान्जेन्ट एक्स एक्सिससँग प्यारल हुन्छ। अनि त्यसै गरेर ट्यान्जेन्ट why एक्सिससँग प्यारल भयो भने के हुन्छ? त्यति बेला डिवाई बाई डिएक्स नभएर डिएक्स बाई डिवाई चाहिँ के हुन्छ? 0सँग इक्वल हुन्छ। यो पनि कसरी भएको? सेम त्यही तरिकाबाट गरेको हामीले यसरी, एकछिन है, यो भयो एक्स एक्सिस, यो भयो why axis. ल ट्यान्जेन्ट why एक्सिससँग प्यारल भयो भन्नुको मतलब यो भयो ट्यान्जेन्ट why एक्सिससँग प्यारल छ, यो भयो why axis, यो भयो ट्यान्जेन्ट। Why एक्सिससँग प्यारल हुनको लागि ट्यान्जेन्टले बनाउनु पर्छ एक्स एक्सिससँग 90 degree angle, 90 degree angle. भनेपछि अब हाम्रो स्लोप भनेको के हो? स्लोप भनेको डिवाई बाई डिएक्स हो। स्लोपको फर्मुला हुन्छ ट्यान थिटा। अब अहिलेको लागि थिटाको ठाउँमा कति राख्ने? 90 डिग्री राख्ने। अब ट्यान 90 डिग्रीको भ्यालु अनडिफाइन्ड हुन्छ, त्यही भएर यसलाई चाहिँ के गरिदिने भन्दाखेरि डिवाई बाई डिएक्स भनेर लेख्ने। अनि ट्यान थिटा भनेको 1 बाई कट थिटा हुन्छ नि त, त्यही भएर ट्यान 9, ओ गड, पानी त है, एकछिन तातो छ र एकदम, एकछिन ल। ल अब ल अब ट्यान 90 भनेको के हुन्छ? अनडिफाइन्ड हुन्छ भने ट्यान 90 को फर्मुला युज गर्छौँ, त्यो भनेको कति हुन्छ? 1 बाई कट 90 डिग्री हुन्छ, 1 बाई कट 90 डिग्री हुन्छ। अब मैले के गरिदिन्छु भन्दाखेरि डिवाई बाई डिएक्सलाई उल्टो बनाइदिन्छु, डिएक्स बाई डिवाई भनेर लेखिदिन्छु, किनकि कट 90 को भ्यालु पनि कति हुन्छ? 0 हुन्छ क्या। अनि 1 बाई 0 भनेको अनडिफाइन्ड आउने भयो। त्यही भएर मैले के गरिदिएँ भन्दाखेरि डिएक्स बाई डिवाई गरिदिएँ, अगाडिपट्टिको कुरालाई उल्टो गरिदिएँ भने पछाडिपट्टिको यो पनि के हुन्छ? उल्टो हुन्छ। कट 90 माथि जान्छ, 1 मुनि आउँछ। यति गरिसकेपछि के भयो? डिएक्स बाई डिवाई भनेको कट 90 भनेको 0 हुन्छ, 0 बाई 1 भनेको 0 हुन्छ। डिएक्स बाई डिवाईको भ्यालु कति आउने रहेछ? 0 आउने रहेछ। यदि हाम्रो ट्यान्जेन्ट why एक्सिससँग प्यारल भइदियो भने यो कन्डिसनहरू याद गर्नु होला। यो कहाँ युज हुन्छ? यो अहिले भर्खरै टाइप यो अर्को क्वेसन युज गर्ने बेला भइ नै हाल्यो। हेर्नु त, ल क्वेसन नम्बर 3 सल्भ गरिदिएँ है त मैले अहिलेको लागि, अथवा क्वेसन नम्बर 2 नै गरौँ, किनकि यहाँ why axis भनेको रहेछ, तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। वाइ एक्सिसमा डिएक्स बाई डिवाईको भ्यालु 0 हुने हो नि त है, एक्स एक्सिस भनेको छ भने त कन्फ्युज नहोला सायद। ला क्वेसन कपी भएको क्यान्सल भयो। उहुहु, ओके एकैछिन ल, अब धेरै लाग्दैन, 5 मिनट बढीमा 10 बजीभन्दा अगाडि सकिन्छ। ल ल यो भयो हाम्रो क्वेसन। अब सुरुमा हामीलाई चाहिँ find the point on the curve x square plus y square equal to 36 भन्यो। यो हेरेर तपाईँहरूलाई थाहा भइसक्यो होला, x square plus y square equal to 36 भन्नाले के को फर्ममा छ? X square plus y square equal to r स्क्वायरको फर्ममा छ। यो भनेको इक्वेसन अफ के हो? सर्कल हो है। इक्वेसन अफ सर्कल हो भने हामीले एउटा सर्कल बनाइदिउँ अब है। यो सर्कल भयो, यसको सेन्टर कहाँ छ? 0, 0 मा हुन्छ है। यसको सेन्टर यहाँ 0, 0 मा भयो। अनि यसको इक्वेसन छ x square plus y square equal to 36 भनेपछि यसको रेडियस कति छ? 6 छ। त्यो कुरा अहिले चाहिएन। हामीलाई चाहिँ के भनेको छ, यो कर्भमा त्यस्तो पोइन्ट निकाल्नु भन्यो जुन पोइन्टमा ट्यान्जेन्ट ड्र गर्यो भने ट्यान्जेन्ट के छ? प्यारल टु why axis छ अरे। भनेपछि मानौँ त्यो पोइन्ट भनेको यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, होइन? यतापट्टिकोलाई एउटालाई कन्सिडर गरौँ है त अहिलेको लागि। ल, यही पोइन्टलाई कन्सिडर गर्ने हो भने यो पोइन्टमा हामीले के गर्नु पर्यो? एउटा लाइन बनाउनु पर्यो है। एउटा पोइन्टमा मात्र क्यान्सल हुने गरेर यसरी मैले लाइन बनाइदिएँ। अब यो भनेको ट्यान्जेन्ट हो। यो ट्यान्जेन्ट के छ अहिलेको लागि? यो भनेको ट्यान्जेन्ट हो, यो भनेको why axis हो, यो दुईवटा एकअर्कासँग प्यारल छ। भनेपछि यसको यो जुन पोइन्ट छ यो पोइन्ट कति हो निकाल्नु पर्ने छ क्या हामीलाई, यसको भ्यालु कति हुन्छ भनेर। अब त्यसको लागि हामीले के गर्छौँ त, सुरुमा यो जुन गिभन कर्भ छ त्यसको डेरिभेटिभ गर्छौँ, डी बाई डिएक्स गर्ने। के को के छ हामीसँग? X square plus y square छ, अनि इक्वल टु राइट साइडपट्टि 36 छ भने यो 36को पनि के गर्ने? डी बाई डिएक्स गर्ने। ल, अब यति गरिसकेपछि यो डी बाई डिएक्स हामीले प्लसभन्दा अगाडिपट्टिको एक्स स्क्वायरलाई छुट्टै दिन्छौँ, अनि डी बाई डिएक्स हामीले प्लसभन्दा पछाडिपट्टिको वाइ स्क्वायरलाई पनि के गर्छौँ त छुट्टै दिन्छौँ। अनि 36को डेरिभेटिभ 0 हुन्छ, कन्सट्यान्टको डेरिभेटिभ 0 हुन्छ है। यो कुरा तपाईँहरूलाई थाहा छ होला। कन्सट्यान्टको डेरिभेटिभ किन 0 हुने हो? डेरिभेटिभ भनेको के हो? Rate of change. अब कन्सट्यान्टको रेट अफ चेन्ज कति हुन्छ भनेर सोध्दैछ क्या। अब कन्सट्यान्ट भनेको चेन्ज हुन्छ त? हुँदैन, त्यही भएर त्यसको डेरिभेटिभ 0 हुने हो है त। एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ 2x plus अब वाइ स्क्वायरको डेरिभेटिभ निकाल्न सकिन्छ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेर? सकिँदैन है। पावर रुल लगाउने हो भने बेसमा वाइ छ भने डेरिभेटिभ पनि के को रेस्पेक्टमा गर्नुपर्छ? वाइको रेस्पेक्टमा। त्यही भएर यहाँ मुनि डिवाई भनेर लेख्ने। अब डिवाई यत्तिकै थप्न मिल्छ? मिल्दैन। त्यही भएर माथि पनि डिवाई लेख्ने अनि यो बाँकी भएको डिएक्सलाई यहाँ लेख्छौँ है त हामीले, अनि इक्वल टु 0 छँदैछ। अब यहाँबाट यो 2x जस्ताको त्यस्तै प्लस why स्क्वायरको derivative with respect to y भनेको 2y हुन्छ पावर रुल युज गऱ्यो भने, अनि डिवाई बाई डिएक्स जस्ताको त्यस्तै यो इक्वल टु 0 हुने भयो। अब हामीले के गर्छौँ भन्दाखेरि यो डिवाई बाई डिएक्सलाई एक्लै बनाउँछौँ क्या, हामीले निकाल्न खोजेको त यसकै भ्यालु हो। भनेपछि यो 2xलाई उता राइट साइडपट्टि लग्ने हो भने के हुन्छ? माइनस 2x हुन्छ। 2xलाई राइट साइडपट्टि लग्यो भने माइनस 2x भयो। अनि यो 2y पनि राइट लग्ने हो भने के हुन्छ? डिभाइडमा जान्छ, अनि के हुन्छ? डिभाइडेड बाई 2y हुन्छ। अनि यहाँबाट डिवाई बाई डिएक्सको भ्यालु कति आयो? डिवाई बाई डिएक्सको भ्यालु आयो 2ले 2लाई क्यान्सल गर्यो, माइनस एक्स बाई why आयो, यति आयो। ल, अब यति आइसकेपछि अहिले हामीलाई क्वेसनले के भनेको छ हेर्नु त। क्वेसनले भनेको छ हाम्रो जुन ट्यान्जेन्ट छ नि, यो ट्यान्जेन्ट प्यारल छ अरे क्या why एक्सिससँग। Why एक्सिससँग प्यारल छ भने कन्डिसन के हुन्छ? डिएक्स बाई डिवाईको भ्यालु 0 आउँछ। यदि ट्यान्जेन्ट why एक्सिससँग प्यारल छ भने त्यति बेला डिएक्स बाई डिवाईको भ्यालु 0 आउँछ है, डिएक्स बाई डिवाईको भ्यालु। यदि हामीलाई प्यारल टु एक्स एक्सिस भनेको भए मैले सिधै यो भ्यालुलाई 0सँग इक्वल गराइदिन्थेँ, किनकि डिवाई बाई डिएक्सको भ्यालु इक्वल टु 0 हुनुपर्ने हो नि त। तर अहिलेको लागि प्यारल टु why axis भनेको छ, त्यसको लागि डिएक्स बाई डिवाईको भ्यालु चाहिन्छ। अब डिवाई बाई डिएक्सलाई मैले उल्टो गरिदिन्छु, डिएक्स बाई डिवाई भनेर उल्टो बनाइदिएँ। अब यतापट्टि उल्टो गरेँ भने यसलाई पनि उल्टो गर्न पर्यो, माइनस why by x हुने भयो है, उल्टो गरेर भ्यालु निकालेको मात्र हो। अब यति गरिसकेपछि हामीले यहाँ के लेख्ने भन्दाखेरि if tangent is parallel to y axis, parallel to y axis, y एक्सिससँग parallel भयो भने then के हुन्छ? dx by dy को भ्यालु 0 हुन्छ। ओके, अब और dx by dy को भ्यालु छ नि हामीसँग कति छ? माइनस why by x छ। त्यही भएर यहाँ माइनस why by x को भ्यालु चाहिँ 0सँग इक्वल हुन्छ भनेर लेखिदिने। अनि यति गरिसकेपछि माइनस why भनेको कति हुने भयो? एक्स मल्टिप्लाईमा जान्छ 0सँग, 0 इन्टु एक्स भनेको 0 हुन्छ। यहाँबाट वाइ निकाल्नु भयो भने वाइको भ्यालु कति आयो? 0 आयो। ल, हामीले के थाहा पायौँ भन्दाखेरि पोइन्ट थाहा पायौँ जहाँ चाहिँ के भयो? वाइको भ्यालु 0 हुने रहेछ। अब हामीलाई एक्सको भ्यालु पनि चाहियो। एक्सको भ्यालु कहाँबाट निकाल्छौँ? यो जुन कर्भ छ नि हामीसँग, हो यो कर्भमा हामीले वाइको ठाउँमा 0 राखिदियौँ भने के आउँछ? एक्सको भ्यालु आउँछ क्या। हेर्नु त, अब यो कर्भमा हामीले के गर्छौँ? एक्स स्क्वायर जस्ताको त्यस्तै वाइको ठाउँमा 0 लेखेर 0 स्क्वायर इक्वल टु 36 गर्ने, और यहाँबाट एक्स स्क्वायर इक्वल टु के भयो? 36 भयो। अनि एक्सको भ्यालु निकाल्नु भयो भने एक्स भनेको कति हुन्छ? रुट अन्डर 36 हुन्छ। रुट अन्डर 36 भनेको प्लस माइनस 6 हुन्छ है त, ठिक छ। उसो भए वाइको ठाउँमा 0 राख्ने बेला एउटा एक्सको भ्यालु 6 आउने रहेछ, 6, 0 भयो। अनि वाइको ठाउँमा 0 राख्ने बेला अर्को एक्सको भ्यालु माइनस 6 आउने रहेछ, माइनस 6, 0 भयो।
है त। 6, 0 र -6, 0 के रहेछ त हाम्रो पोइन्टहरू रहेछ, जुन पोइन्टमा ट्यान्जेन्ट ड्र गर्यो भने त्यो ट्यान्जेन्ट why एक्सिससँग प्यारल हुने रहेछ। यसरी तपाईँहरूले बाँकी क्वेसनहरू सबै ओल्ड is गोल्डको क्वेसनहरू सल्भ गर्नु होला। आज हामीले यति नै गऱ्यौँ। यति गरेपछि लगभग अब यस्तो टाइपको सिमिलर क्वेसनहरू तपाईँहरूले जति प्र्याक्टिस गर्नुभयो त्यति नै धेरै कन्फिडेन्स बिल्ड हुन्छ, त्यही भएर सल्भ गर्नु ल।
त्यो इन्टरसेक्सनको चाहिँ आउँछ कि आउँदैन दाइ?
हजुर,
त्यो इन्टरसेक्सनको आउँछ कि आउँदैन?
मैले ओल्ड is गोल्डमा एउटा पनि क्वेसन देखेन, त्यही भएर मैले त्यो गराइनँ है त।
ए, अनि यो तलको त्यो प्रुफवाला पनि छ नि, proof that perpendicular to each other यस्तोवाला।
ए त्यस्तोवाला चाहिँ आइदिन सक्छ। अब जस्तै पर्पेन्डिकुलरवाला एउटा क्वेसन भनिदिन्छु नि त मैले, एकछिन ल, बुकमा छ होला,
9 नम्बरमा छ बुकमा।
एकछिन है त। ल 9 नम्बरको मैले फटाफट भनिदिइहालेँ है त, एकछिन कुर्नु ल। हजुर,
स्लोप निकालेर गरिदियो भइगयो नि।
हेलो हेलो हेलो,
हजुर
त्यो स्लोप निकालेर गरिदियो भइगयो नि एकचोटि।
ल Basic mathematics.
तपाईँ कुन बुक युज गर्नुहुन्छ?
ल हेर्नु त।
त्यो
बेसिक म्याथमेटिक्स।
हजुर
त्यसबाट पनि एक्सर्साइज हाल्नु न, फोटो खिचेर कि मेरो छैन, मेरो अर्कै छ कि।
ए ल मैले हालिदिन्छु। अब हेर्नु है, यो हामीलाई कर्भ दिएको छ, माइक ब्रदर माइक। ल यो दुईवटा पोइन्टमा चाहिँ हामीले ट्यान्जेन्ट बनायौँ भने यो ट्यान्जेन्टहरू एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। अब कुनै पनि दुईवटा लाइनहरू अहिलेको लागि ट्यान्जेन्ट भन्यो, ट्यान्जेन्ट भनेको पनि लाइन हो क्या है। पर्पेन्डिकुलर हुनको लागि के हुनुपर्छ, m1 into m2 गऱ्यो भने यसको आन्सर आउनुपर्छ -1। अनि प्यारल हुनको लागि के हुनुपर्छ, दुईवटाको स्लोप इक्वल आउनुपर्छ। अब तपाईँको काम चाहिँ के हो भन्दाखेरि मैले हिन्ट दिएँ, तपाईँहरूले कसरी सल्भ गर्नु भन्दाखेरि सुरुमा ट्यान्जेन्टको इक्वेसनहरू निकाल्ने। क्वेसनले भनेको छ यो कर्भमा 1, 2 भन्ने पोइन्टमा ट्यान्जेन्टको इक्वेसन निकाल्ने है। एउटा इक्वेसन आउने भयो, त्यसलाई मैले T1 भनेर लेख्थेँ है। T1 at 1, 2 भन्ने पोइन्टमा आएको ट्यान्जेन्टलाई मैले T1 भनेर लेखेँ। अनि त्यसै गरेर 2, 1 भन्ने पोइन्टमा पनि ट्यान्जेन्टको इक्वेसन निकाल्ने, जुन कुरा हामीले टाइप 1मा गरिसक्यौँ, यहाँ पनि ट्यान्जेन्टको इक्वेसन निकाल्ने। अब यो T1 को स्लोप निकाल्ने है, यसको स्लोपलाई m1 भन्ने, त्यसको फर्मुला हुन्छ minus coefficient of x by coefficient of y, coefficient of y। अनि त्यसै गरेर m2 पनि निकाल्ने, m2 पनि त्यही नै हो, यसको पनि के गर्ने त minus coefficient of x by coefficient of y भनेर स्लोप निकाल्ने। अनि यो दुईवटा स्लोपलाई यदि तपाईँले मल्टिप्लाई गर्दाखेरि आन्सर -1 आयो भने त्यसको मतलब यो दुईवटा एकअर्कासँग पर्पेन्डिकुलर रहेछ भन्ने प्रुफ भयो। अनि m1 पनि निकाल्नु भयो, m2 पनि निकाल्नु भयो, दुईवटाको स्लोप इक्वल आइदियो भने त्यसको मतलब त्यो दुईवटा ट्यान्जेन्ट एकअर्कासँग प्यारल हुने रहेछ भनेर बुझ्न पर्यो है। यसरी सल्भ गर्ने है, ट्राई गर्नु होला, भएन भने ग्रुपमा हाल्नु, ग्रुपमा सिकाइदिनुहुन्छ, धेरैजना हुनुहुन्छ ट्यालेन्ट, भएन भने मैले सिकाइदिन्छु।
भोलि
भइसक्यो, बुझेँ।
ल गाइस आज चाहिँ यति नै गऱ्यौँ ल, बाई बाई।
डेरिभेटिभको।
दाइ सुन्नु न, त्यो इलेक्ट्रिसिटी र त्यो उयसको चाहिँ पठाइदिनु न ल, साउन्डको।
हजुर ए हुन्छ ब्रो हुन्छ।
ल हस् ल।
भोलि के हो?
भोलि डिफ्रेन्सियल र डेरिभेटिभ एज रेट मेजर। र गाइस बाई बाई।